स्टुडेन्ट भिजा बाहेक अरू कुन कुन भिजाहरू एप्लाई गरेर तपाईँ चाहिँ नि आउन सक्नुहुन्छ, त्यो विषयमा हो आज हामीले कुरा गर्न गइरहेको। अहिले हामीसँग अब कपाल अफ भ्युवर्सहरू आइसक्नु भएको छ। एक दुई मिनट दिउँ, कोही अझै जोइन हुन चाहनुहुन्छ कि होइन। यदि तपाईँहरूले मेरो लाइभ सुनिराख्नु भएको छ भने, अडियो यदि राम्रो आइरहेको छ, भिजुअल पनि राम्रो आइरहेको छ भने प्लिज कमेन्ट गरिदिनु होला है। तल कमेन्टमा अल गुड भनेर भनिदिनुहोस् होइन, राम्रो सुनेछ भनिदिनुहोस्, अनि म यसलाई चाहिँ अगाडि बढाउँछु। नत्र भने अब मैले यहाँ बोलेको बोले गर्ने, तपाईँहरूले चाहिँ केही पनि नसुन्ने, केही पनि नबुझ्ने त्यस्तो पनि हुनसक्छ कहिलेकाहीँ होइन, यो टेक्निकल प्रब्लमको कारणले गर्दाखेरि। अघि सुरुमा आउने बित्तिकै टेक्निकल प्रब्लम भइहाल्यो है। त्यस्तै हो यो लाइभ भनेको, अब कहिले ठिक हुन्छ कहिले हुँदैन होइन। हजुर, अहिले म यो मैले यहाँ एउटा पुकार रेग्मीजीले प्रश्न गर्नुभएको छ यहाँ, मैले देखिसकेको छु प्रश्न होइन। के अरे केयरटेकरको लागि एप्लाई गर्दा कस्तो होला नेपालबाट? यो चाहिँ हेल्थ केयर सम्बन्धीमा पऱ्यो तपाईँको प्रश्न चाहिँ होइन। यो यसको बारेमा अहिले आउँछ, यो प्रेजेन्टेसनमा छ हेल्थ केयरको बारेमा अपर्च्युनिटीहरू के के छ भनेर, तपाईँले आफ्नो क्वालिफिकेसनलाई कसरी कन्भर्ट गर्ने नेपालको नर्सिङ ग्रुपसँग अर्गनाइजरसँग इनलेजमा होइन, त्यो म पछि कुरा गर्छु। पुकार रेग्मीजी अहिले एकछिन बस्दै गर्नु होला, तपाईँको ठ्याक्कै आउँछ। अहिले अडियोहरू कतिको सुनिराख्नु भएको छ के छ यसो कमेन्ट गरिदिनुहोस् न है। तपाईँले भिजुअल अनि अडियो राम्रो सुनिराख्नु भएको छ भने प्लिज तल कमेन्टमा भनिदिनु होला सुनेको छु भनेर, अनि म अगाडि बढाउँछु प्रेजेन्टेसन। नत्र भने अब फेरि मैले बोलेको तपाईँले नसुन्ने होइन, त्यतिकै म मात्रै बोल्या बोलै हुन्छ कि यो लाइभमा। हजुरहरूले चाहिँ सुन्नुभएको छ भने प्लिज भनिदिनु होला, अनि म प्रेजेन्टेसनलाई अगाडि बढाउँछु है त। पुकारजी, यस तपाईँको मैले देखेँ मेसेजहरू, स्पोन्सर पनि रहेछ हजुरको होइन, तपाईँको चाहिँ नि केयरटेकरमा रहेछ, यो हेल्थ सेक्टरमा पऱ्यो। एकदमै डिमान्ड छ हेल्थ सेक्टरको होइन युकेमा। तपाईँले मेरो अडियो राम्रो सुनिराख्नु भएको छ अनि भिडियो पनि राम्रो देखिरहनु भएको छ भने तल कमेन्ट गरिदिनु न है, म अगाडि बढाउँछु प्रेजेन्टेसनलाई। अहिले हाम्रो 4जना भ्युवर्सहरू हुनुहुन्छ। Thank you very much for joining my live होइन। तपाईँहरूले यदि राम्रो सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ भने प्लिज कमेन्ट गरिदिनु होला। पुकार रेग्मीजी यस भन्नुभएको छ हजुर, ल thank you for confirming है। ल अब म यो प्रेजेन्टेसनलाई अगाडि बढाउँछु ढिला नगरिकन होइन। 4जना आउनु भएको छ अहिले, कति 5जना हेरिराख्नु भएको छ। तपाईँहरूको के कस्तो छ क्वेरीहरू अहिले बिचमा सोध्नु होला, म प्रश्न गर्ने मौका पनि दिन्छु, त्यतिखेर यहाँ प्रश्नहरू ड्याङ ड्याङ राख्नु होला होइन। सबभन्दा पहिला चाहिँ नि म यो प्रेजेन्टेसनलाई अगाडि बढाउँछु होइन। अब स्टुडेन्ट भिजा बाहेक चाहिँ नि युकेमा आउने कतिपय कुन कुन टाइपको अरू भिजाहरू छ त होइन। डिस्क्लेमर है, म चाहिँ अब सोलिसिटर पनि होइन, मेरो कुनै लिङ्क पनि छैन यो के अरे कम्पनीहरूसँग होइन। म चाहिँ अब युकेमा बसेको 25-30 वर्ष भयो, अनि I have seen so many people, अनि मैले चाहिँ नि धेरैलाई हेल्प पनि गरेको छु पर्सनल्ली होइन यो युके आउने सम्बन्धी। अनि तपाईँहरूलाई चाहिँ मैले जति पनि यो गभर्मेन्टको वेबसाइटमा इन्फर्मेसनहरू छ होइन, कलेजको वेबसाइटतिर, अनि स्पोन्सर गर्ने कम्पनीहरू पनि मैले धेरै नै देखाएको छु आदि इत्यादिहरूको चाहिँ इन्फर्मेसन तपाईँहरूलाई चाहिँ नि दिएँ भने तपाईँहरूलाई कसैले स्क्याम गर्न नसकोस् क्या, नक्कली कागज देखाएर, नक्कली स्पोन्सरसिप पेपर देखाएर होइन, तेरो त भिजा आयो अरे भनेर तपाईँहरूको चाहिँ पैसा चाहिँ नि हिनामिना गर्ने, त्यसरी धेरै बिचमा एजेन्टहरूले दलालहरूले पैसा खाएको देखेँ क्या मैले, धेरै न्युजहरूमा पनि देखेँ। त्यही भएर यो इन्फर्मेसनहरू चाहिँ तपाईँहरूलाई मैले अगाडि राखिदियो भने तपाईँ ठगिनबाट चाहिँ बच्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले यो प्रेजेन्टेसन राखिदिएको हो। अनि यो प्रेजेन्टेसन तपाईँले हेरिसक्नु भएपछि तपाईँलाई के के चाहिन्छ होइन आफू क्वालिफाइड हुनलाई, अनि तपाईँले चाहिँ नि यो डकुमेन्ट ओरिजिनल हो कि होइन, स्क्यामर हो कि होइन, त्यो पनि तपाईँले चाहिँ नि चेक गर्ने चाहिँ नि तपाईँले जान्नुहुन्छ यो प्रेजेन्टेसन पछि है त। अब कुरालाई अगाडि बढाउँ होइन। टपिक्सहरू चाहिँ नि यहाँ अब स्किल वर्कर भिजाहरूको के के छ टाइपहरू होइन, नेपालबाट युके आउने चाहिँ नि के के अहिले ल्याइरहेछ मान्छेहरूले, कस्तो कस्तो मान्छेलाई रिक्रुट गरिरहेछ होइन, अनि अब लगभग पैसा कति लाग्छ होइन, खर्च चाहिँ यो चेन्ज भइरहेको छ, महिनापछि नियमहरू चेन्ज हुन्छ युकेको होइन, तर अब यहाँ ओभरअल समरीमा म भनिदिन्छु होइन। अनि तपाईँको अब युके स्पोन्सर कम्पनीहरू के के छ त, युकेबाट चाहिँ नि स्पोन्सर गर्ने कम्पनीहरूको लिस्ट कसरी पत्ता लगाउने होइन। नेपालमा त तपाईँलाई त फेरि के अरे नक्कली कम्पनीको नाम दिएर पनि भन्न सक्छ होइन, ल यसले हो तँलाई पठाएको भनेर होइन, पैसा खान सक्छ। तर तपाईँले कसरी चेक गर्ने त त्यो पनि म देखाइदिन्छु तपाईँहरूलाई होइन। अनि यो भिडियोको तपाईँको डिस्क्रिप्सनमा, यो अहिले लाइभ पछि तपाईँले यो भिडियोको तल डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने सबै लिङ्कहरू मैले अहिले नै राखिदिइसकेको छु होइन। कसरी कम्पनी चेक गर्ने त्यो लेगालिटीहरूदेखि लिएर होइन, वान बाई वान सबै छ त्यहाँ लिङ्कहरू। तपाईँले मजाले यो भिडियो हेरिसकेपछि गएर डिस्क्रिप्सनमा गएर नि हेर्नु होला यो भिडियोको तल गएर है, त्यो छ। अनि how to avoid scam होइन, स्क्याम कसरी एभोइड गर्ने त्यो पनि म तपाईँलाई भन्छु होइन। त्यसपछि अब एप्लिकेसन प्रोसेस के छ त होइन, यो स्किल वर्कर भिसाको होइन, त्यो पनि अलिकति डिस्कस गरौँला है त। अब तपाईँको अगाडि बढाउँदै लैजाउँ प्रेजेन्टेसनलाई होइन। अब स्किल वर्कर भिसाको टाइपहरू चाहिँ यहाँ धेरै किसिमको टाइपहरू छ होइन। अब डिपेन्डिङ अन अब कुन कन्ट्री हो, तर नेपालको लागि स्पेसिफिकली अहिले हेर्दाखेरि चाहिँ है, नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ होइन, तपाईँको हेल्थ केयर चाहिँ नम्बर 1 हो नेपालको लागि अहिले। किनभने तपाईँको डिमान्ड धेरै छ क्या युकेमा, एनएचएसमा होइन, नेसनल हेल्थ सर्भिसमा चाहिँ तपाईँको मेन चाहिँ नर्सहरू पुगेको छैन होइन। पहिला यहाँ गभर्मेन्टले आफैले पैसा हालेर नर्सहरूलाई पढाएको थियो, अहिले त्यो अलिकति बन्द गरेको छ, तैपनि स्टिल पढाउँदै पढाइरहेको छ अलिकति स्पोन्सरसिपमा होइन। तर नर्सको एकदमै जरुरी छ यहाँ। अनि यहाँ चाहिँ नि अब फ्री हेल्थ केयर हो, बुढाबुढीहरूलाई हेर्नुपर्छ होइन। केयरटेकरहरू चाहिँ एकदमै धेरै केयरटेकरहरू चाहिँ नि यहाँ चाहिन्छ। अहिले सबै इन्डियाबाट, केरलाबाट, बङ्गलादेशबाट यहाँ थुप्रै आएको छ केयरटेकरहरू। केयर होमतिर अहिले तपाईँले गोरागोरी नै भेट्नुहुन्न, सबै इन्डियाबाट, केरलाबाट, के अरे बङ्गलादेशबाट, श्रीलङ्काबाट, कहाँ कहाँबाट आएको छ। नेपालबाट किन आएको छैन मलाई थाहा छैन है। अब रिक्रुटिङ राम्रो नभएको हो कि एजुकेसन राम्रो दिनु नसकेको हो कि नेपालमा गभर्मेन्टले नै आँखा चिम्मा गरे हो कि पैसा खान नपाउने ठाउँमा त के गभर्मेन्टले यो गर्थ्यो र होइन, के अरे ध्यान दिन्थ्यो र। तर के हो, थुप्रै नै थुप्रै नै आइरहेछ मान्छेहरू होइन। त्यही भएर हेल्थ केयर सेक्टरमा चाहिँ धेरै छ नर्सहरू, रजिस्टर्ड नर्सहरू होइन, मेन्टल हेल्थको नर्सहरू, त्यसपछि हेल्थमा चाहिँ डक्टरहरू होइन, डक्टरहरू पनि यहाँ छ के अरे चाहिरहेछ। अब इन्डियाबाट कति आउँछ आउँछ डक्टरहरू यहाँ वर्षै पछि हजारौँको सङ्ख्यामा होइन। अब केयर वर्करहरू अघि नै मैले भनिहालेँ, केयर होममा बुढाबुढीलाई हेर्ने होइन, त्यो छ। अब फार्मासिस्टहरू यो मेडिकलमा चाहिँ दबाई बेच्नेहरू क्या हुन्छ नि नेपालमा, त्यो के अरे दबाई बेच्ने ठाउँहरू हुन्छ नि, औषधि पसलहरू, त्यसमा पनि यहाँ मान्छे धेरै चाहिरहेको हुन्छ क्या, त्यो पनि भयो। अनि मेडिकल रेडियोग्राफर्स भन्नाले तपाईँको यो एक्सरे मेसिनहरू हुन्छ नि, तपाईँको एक्सरे गर्ने हड्डीहरूको होइन, स्क्यान गर्ने हो, त्यस्तो मेसिनहरू चलाउने पनि यहाँ चाहिँ हुँदैन क्या, गोराहरू हुँदैन क्या, धेरै गोरा गोरिनीहरू हुँदैन। त्यो भएर चाहिँ यो पनि बाहिरबाटै ल्याइरहेको हुन्छ धेरै जसो मान्छेहरू है। यस्तो सम्बन्धी तपाईँको चाहिँ नि स्किलहरू छ भने होइन, त्यो पनि हुन्छ है त। म अहिले यो कमेन्टहरूतिर एकछिनमा जान्छु होइन, के अरे पुकार रेग्मीजी सरी होइन, अलिकति यो सकेर कमेन्टको के अरे यो क्वेसन एन्सरको बेलामा चाहिँ कमेन्टहरूतिर जान्छु म होइन। अनि त्यसपछि अब अगाडि बढ्दै जाउँ होइन, यहाँ के के छ हेरौँ। अब IT and engineering हेर्नुहोस् त, नेपालमा कत्रो कत्रो इन्जिनियरिङ कलेजहरू छ होइन र, काठमाडौँमा छ, पोखरामा छ, धरानमा छ होइन। तपाईँहरूको चाहिँ अब सफ्टवेयर डेभलपर्सहरू पनि यहाँ चाहिन्छ, धेरै नै चाहिन्छ, सबै इन्डियाबाट आएको छ सफ्टवेयर डेभलपरहरू यहाँ होइन। अब डेटा साइन्टिस्टहरू आएको छ, डेटा कलेक्ट गर्नेहरू, साइबर सेक्युरिटी होइन, सेक्युरिटी सम्बन्धी के अरे साइबरको इन्टरनेटको सेक्युरिटी सम्बन्धी होइन, सिभिल इन्जिनियरहरू, अब मेकानिकल इन्जिनियरहरू, अनि यो सबै यो के हो, यो जब चाहिँ डिमान्डमा छ क्या युकेमा, त्यही भएर यहाँ कम्पनीहरू धेरै छ क्या, नेपालबाट पनि ल्याउँछ होइन। अब नेपालमा के अरे राम्रो एडभर्टाइज नभएर हो, तर मान्छे त छ नि त नेपालमा पनि। अब अरू के के छ त हेर्दै जाउँ होइन। अब हस्पिटालिटी एन्ड केटरिङ भनेको छ, यसमा चाहिँ अब होटलतिर पर्छ होइन, सेफहरू, अब के अरे स्पेसली इन्डियन, नेपाली अनि एसियन कुसनको होइन रेस्टुरेन्टहरू यहाँ कति छ होइन, के अरे युकेमा। अब त्यहाँ चाहिँ नि सेफहरू चाहिन्छ नि त। अब त्यो त स्पेसिफिकली नेपाल इन्डियाबाटै ल्याउनु पऱ्यो होइन, नेपाली इन्डियन रेस्टुरेन्टहरूतिर त कति धेरै छ यहाँ रेस्टुरेन्टहरू होइन, नेपाली इन्डियन, अनि सेफहरू पनि बाहिरबाटै ल्याइरहेको हुन्छ, त्यसमा पनि तपाईँले भिसा पाउन सक्नुहुन्छ है। अब होटल म्यानेजरहरू होइन, होटल म्यानेजमेन्ट नेपालमा अब धेरै पढेको डिप्लोमा सकेकोहरूले पनि यहाँ काम पाउँछ होइन। तर के हो त्यसमा के के क्राइटेरिया छ अहिले पछि हेर्दै जाउँ होइन। अब रेस्टुरेन्टमा स्टाफहरू, वेटरहरू होइन, रेस्टुरेन्टमा काम गर्नेहरू पनि बाहिरबाट ल्याएको छ, ल्याउनेले रेस्टुरेन्ट हुनेहरू स्पोन्सर गरेर यहाँ ल्याएको छ होइन, त्यो पनि छ। अब कामहरू त छ क्या तपाईँको, धेरै नै छ नि यहाँ। अब मैले चाहिँ यो लाइकली नेपालबाट आउँदा चाहिँ के के चाहिँ हुन्छ त भनेर मैले तपाईँहरूलाई चाहिँ नि देखाएको हो होइन। अब एग्रिकल्चर एन्ड फुड प्रोसेसिङ भन्छ, यो चाहिँ नि तपाईँको अब प्रायः सिजनल भिजाहरू पऱ्यो क्या, यसलाई चाहिँ नि अब सिजनल भिजा नै भन्छ होइन, अरू त हुँदैन यसमा एग्रिकल्चरतिर। अब के अरे फार्म वर्करहरू, अब यसमा चाहिँ इङ्ग्लिस पनि साह्रै धेरै चाहिँदैन होइन, अलिकति जेनरल इङ्ग्लिस स्पिकिङ छ भने चाहिँ हुन्छ, त्यो सर्टिफिकेटहरू माग्दैन क्या आइएलटिएसको होइन। यो चाहिँ नि सिजनल हो। अब सिजनल भिसाको चाहिँ नि फुड प्रोसेसिङतिर पनि हुन्छ है, त्यो भित्रतिर मासु काटेर के के गर्नेहरू, कुखुराहरू त्यो होइन फार्मतिर, त्यसमा पनि यो सिजनल भिसामा चाहिँ नि मान्छेहरू आइरहेको हुन्छ है। अनि तपाईँको अब यो युकेको स्किल सर्टेजहरू चाहिँ के के छ त भनेर गभर्मेन्टले चाहिँ अब वेबसाइटमै राखिदिएको छ क्या तपाईँको है।
युकेमा यो यो किसिमको जबहरू चाहिँ नि अहिले सर्टेज भइरहेछ, यो मान्छेहरू हामीलाई चाहिएको छ भनेर युकेको गभर्मेन्टले वेबसाइटमै राखिदिएको छ। अब त्यो कुराहरू अब नेपालतिर साह्रो एडभर्टाइज हुँदैन, अहिले म देखाइदिन्छु लिङ्कमा गएर कुन ठाउँमा के जब चाहिएको छ, अनि त्यो अनुसार तपाईँको आफ्नो क्वालिफिकेसन फिट हुन्छ कि हुँदैन, तपाईँ आफैले आफूलाई पनि त कम्पेयर गर्न सक्नुहुन्छ नि होइन, मेरो के क्वालिटी छ, के क्वालिफिकेसन छ, म कुन जबमा जान सक्छु भनेर, अनि त्यही अनुसार तपाईँले रिसर्च सुरु गर्नु पऱ्यो क्या। त्यो हो कुरो चाहिँ होइन। उता जब के छ त्यो अनुसार आफूलाई बनाउनु त टाइमै हुँदैन नि होइन, 3 वर्ष 5 वर्ष लाग्न सक्छ। तपाईँको क्वालिफिकेसन के छ त्यसलाई कसरी चाहिँ युकेमा फिट हुने किसिमले चेन्ज गर्ने, कन्भर्ट गर्ने, अनि त्यहाँबाट जाने, त्यसरी लाग्नु पऱ्यो नि त होइन। अब अलिकति अगाडि बढ्दै जाउँ होइन। अब यहाँ चाहिँ मैले क्वेसनको लागि अलिकति टाइम राखेको छु होइन। अब म तल यहाँ क्वेसनहरू के छ, को कोले के के सोध्नु भएको छ त्यो हेर्छु म होइन। हाम्रो पुकार रेग्मीजीले सोध्नु भएको रहेछ होइन, धेरै नै सोध्नु भएको रहेछ यहाँ होइन। के अरे केयरटेकरको लागि एप्लाई गर्दा कस्तो होला नेपालबाट भन्नुभएको छ। एकदमै एकदमै हाइली चान्सेस चाहिँ धेरै छ है केयरटेकर चाहिँ एकदमै। मैले भने नि अहिले त केरलाबाट, श्रीलङ्काबाट, बङ्गलादेशबाट यति धेरै ल्याएको छ होइन। यहाँको कुनै एउटा कम्पनीले चाहिँ स्पोन्सर गरेर ल्याएको हो। नेपालबाट तपाईँले आउनुहुन्छ भने एकदमै एकदमै चान्स चाहिँ हाई छ है। अनि पुकार रेग्मीजी तपाईँले स्पोन्सर छ भन्नुभएको छ, युकेबाट तपाईँले स्पोन्सर भेट्नु भएको हो भने त्यो स्पोन्सर चाहिँ नि पक्का लेजिट हो कि होइन त्यो चाहिँ तपाईँले चेक गर्नुपर्छ। अहिले कसरी चेक गर्ने म यहाँ एकछिनमा देखाइहाल्छु वेबसाइटमा। तपाईँले चाहिँ नि त्यो चेक नगरिकन तपाईँले चाहिँ अगाडि नबढाउनु होला। अनि कसैले कसैले पैसा माग्यो भने विचार गर्नु होला, किनभने युकेमा तपाईँलाई केयरटेकरमा अथवा जुनै पनि स्किल भिसामा जब दिएर कम्पनीले पैसा माग्दैन क्या। यहाँको तपाईँलाई काम गर्नु यहाँ ल्याउँदैछ कम्पनीले, मलाई 10,000 पाउँदैन तँलाई जब दिन्छु भन्दैन कम्पनीले। त्यो अब पैसा त्यसरी धेरै धेरै माग्छ भने चाहिँ नि त्यो स्क्याम हो भनेर पहिल्यै बुझ्नुहोस्। तपाईँलाई जब दिए बापत युकेको कुनै पनि कम्पनीले पैसा लिन पाउँदैन, त्यो चाहिँ तपाईँहरू क्लियर हुनुहोस् है। त्यो चाहिँ एकदमै तपाईँहरू आफै नै क्लियर हुनुपर्छ होइन। तपाईँहरूलाई अहिले म एकछिनमा देखाइ पनि हाल्छु अहिले। अनि पुकारजीले भन्नुभएको छ फेक डकुमेन्ट देखाएर एप्लाई गर्ने नि धेरै देखियो, तर must permanent residence of UK, can it will be easy for me? तपाईँको यस्तो हुन्छ पुकारजी, तपाईँको सिस्टर चाहिँ नि पर्मानेन्ट रेसिडेन्स हो युकेमा भने उहाँले चाहिँ तपाईँलाई चाहिँ एउटा भनौँ न, तपाईँलाई चाहिँ एउटा कन्फिडेन्स स्पोन्सर लेटर चाहिँ लेख्न मिल्छ है। तपाईँहरूको यदि कोही मान्छे युकेमा हुनुहुन्छ भने एउटा स्पोन्सर लेटर चाहिँ लेख्न मिल्छ। के भनेर भने फल्ना मान्छे युके आउन लागेको मेरो आफ्नो मान्छे हो, मेरो दाइ हो, भाइ हो अथवा बाबा आमा को हो होइन, मेरो परिवारको मेम्बर हो, अनि ऊ युके आएर केही भइहाल्यो भने होइन बस्ने खाने चाहिँ सबै मैले बेहोर दिन्छु होइन, ऊ चाहिँ यसरी एप्लाई गरेर आउन लागेछ यति पिरियडको लागि होइन, यो डेटमा आउने उसको चाहिँ प्लान छ, अनि यहाँ आएपछि चाहिँ उसको केही भइहाल्यो भने चाहिँ फाइनेन्सियल बर्डन चाहिँ म लिन सक्छु भनेर तपाईँको आफ्नो मान्छेले युकेबाट एउटा लेटर लेखेर अन टप अफ तपाईँको एप्लिकेसनमा हालिदियो भने तपाईँलाई प्लस पोइन्ट चाहिँ हुन्छ होइन, प्लस पोइन्ट चाहिँ हुन्छ तपाईँलाई। अब तपाईँ भिजिट भिसामा आउनुभएको छ भने, आउनु लाग्नु हो भएको हो भने त त्यसै नै प्लस पोइन्ट भइहाल्यो, तपाईँको भिजिट भिसा कन्फर्मै हुन्छ यस्तो लेटरले होइन। तर तपाईँ वर्किङ भिसा, स्किल भिसामा आउन लागेको हो भने यो लेटर चाहिँ एउटा तपाईँलाई साथ मात्रै दिनेवाला हो कि यसले केही असर गर्दैन। तपाईँको आफ्नो मान्छेको स्पोन्सर लेटरले चाहिँ तपाईँलाई यहाँ भिसा दिने होइन, किनभने तपाईँको मेन चाहिँ स्पोन्सर तपाईँको कम्पनीबाट आएको हुनु पऱ्यो क्या, कम्पनीले चाहिँ स्पोन्सर गरेको हुनु पऱ्यो, त्यहाँ जागिर हुनु पऱ्यो, कम्पनीले तपाईँलाई मिनिमम तलब वर्षको यति दिन्छु भनेर कन्फर्म गरेको लेटर चाहिँ तपाईँले पाएको हुनु पऱ्यो। त्यो चाहिँ मेन हो। आफ्नो मान्छेहरूले पर्मानेन्ट यहाँको युकेको रेसिडेन्ट छ भने पनि यो स्किल वर्कर भिसामा चाहिँ साह्रै हेल्प चाहिँ गर्दैन, अलिकति प्लस पोइन्ट चाहिँ हुन्छ होला, तर त्यसले गर्दा हेल्पै हुन्छ भन्ने चाहिँ छैन है। अनि तपाईँको अर्को क्वेरी रहेको छ यहाँ फेक डकुमेन्ट देखाएर एप्लाई गर्ने अनि धेरै तर आउट अफ फिल्डले in Paula sir visa, I am actually an engineer but I have 5 years experience भन्नुभएको छ। ओके, हजुर, तपाईँको यो इन्जिनियरिङ भिजा छ नि नेपालमा चाहिँ अब एउटा इन्जिनियरिङको त्रिभुवन युनिभर्सिटी अनि के छ काठमाडौँमा पनि छ होइन, त्यसलाई चाहिँ कन्भर्ट गर्ने क्या, कन्भर्ट गर्ने डिपार्टमेन्ट हुन्छ क्या। तपाईँले चाहिँ नि कुन कलेजबाट इन्जिनियरिङको सर्टिफिकेट लिनुभएको त्यहाँ तपाईँले कन्सल्ट गर्नुहोस्। त्यसलाई चाहिँ युकेसँग क्वालिफाइड हुने एउटा युकेको गभर्मेन्ट बडीबाट चाहिँ नि क्वालिफाइड हुने त्यो के अरे त्यसलाई चाहिँ नि कसरी कन्भर्ट गर्ने त्यो चाहिँ त्यो प्रोसेस बुझ्नुहोस् क्या। कन्भर्ट गर्न पाउँछ, कन्भर्ट गऱ्यो भने युकेमा पनि तपाईँको त्यो सर्टिफिकेट चाहिँ नि मान्यता पाउँछ क्या युकेमा पनि है। त्यो हो। एबाउट युके नागरिक मैले बुझिनँ, त्यो युकेएनएआरआइसी के भन्नुभएको छ है, त्यो चाहिँ मैले बुझिनँ। युकेएनएआरसी भन्नुभएको छ। मैले मेरो सिभीमा ब्याचलर इन सिभिल इन्जिनियरिङको छ, यसले राख्दा कस्तो होला? हजुर पुकार रेग्मीजी, तपाईँको मैले भने नि ब्याचलर इन सिभिल इन्जिनियरिङ हो भने तपाईँले अब यहाँ चाहिँ नि त्यही अनुसारको जब खोज्नु पऱ्यो क्या, सिभिल इन्जिनियरिङको जब खोज्नु पऱ्यो। अनि तपाईँको त्यो सर्टिफिकेटलाई नेपालको ब्याचलर इन सिभिल इन्जिनियरिङलाई चाहिँ नि कन्भर्ट गरेर युकेको मान्यता प्राप्त बडीले चाहिँ नि त्यसलाई मान्यता दिन्छ कि दिँदैन इन्टरनेसनल लेभलमा, त्यो हो क्या। नत्र त अब जुनै देशको सर्टिफिकेटलाई सबै देशले मान्यता दिँदैन नि, युकेले चाहिँ नि यो ठाउँबाट कन्भर्ट गरेर आएकोलाई चाहिँ मान्यता दिन्छु भनेको हुन्छ क्या। हो, त्यो चाहिँ तपाईँले आफ्नो कुन कलेजबाट गरेको हो त्यहाँ कन्ट्याक्ट गरेर त्यसलाई चाहिँ नि युकेमा मान्यता प्राप्त कसरी बनाउने, कन्भर्ट गर्ने, त्यसमा चाहिँ नि तपाईँलाई ध्यान दिनुहोस्। त्यति गरिसक्नु भएपछि अनि यता युकेमा के जब एप्लाई गर्ने हो त्यो सम्बन्धी जबहरू चाहिँ खोज्नुहोस् क्या। अनि आफैले अनलाइनमा सर्च गरेर खोज्नु भयो भने हुन्छ, अहिले म देखाइदिन्छु त्यो चाहिँ। अरू कसैको केही प्रश्न छैन भने म अगाडि बढ्छु है त। ल के अरे पुकार रेग्मीजी, आशा छ तपाईँको कति कुराहरू चाहिँ नि एन्सर पाउनुभयो होला होइन। ल उसो भए म अब प्रेजेन्टेसनलाई अगाडि बढाउनुतिर लाग्दैछु होइन। सायद यहाँ चाहिँ नि अरू वेबसाइटको के अरे भिजा रिक्वायरमेन्टको कुराहरू रहेछ होइन। भिजा रिक्वायरमेन्ट चाहिँ के छ भने तपाईँको स्किल वर्कर भिजाको लागि चाहिँ नि तपाईँको job offer from UK employer with a valid sponsor license होइन। यहाँ चाहिँ नि भ्यालिड स्पोन्सर लाइसेन्स भएको कम्पनीले चाहिँ तपाईँलाई जब अफर चाहिँ गरेको हुनु पऱ्यो, त्यो लेटर चाहिँ तपाईँलाई पठाएको हुनु पऱ्यो होइन। त्यो भ्यालिड कसरी चेक गर्ने अहिले म देखाउँछु तपाईँहरूलाई। इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी भनेको छ, त्यो कामको लागि आइएलटिएस टेस्ट कति लेभलको मागेको छ त्यो तपाईँहरूले पास गरेको हुनुपर्छ। 5.5, 5, 6.5 आदि इत्यादि कुराहरू चाहिँ तपाईँहरूले पास गरेको हुनुपर्छ। जीपी लामिछाने चाहिँ एकछिनमा म आउँछु है तपाईँको क्वेसनमा। अनि तर त्यो चाहिँ काम गर्ने ठाउँ हुन्छ, जस्तै नर्सिङको लागि, नर्सको लागि चाहिँ तपाईँको 6 पनि हुनसक्छ होइन, 6.5 पनि हुनसक्छ, तर केयरटेकरको लागि 5.5 भनेर पनि भनेको हुनसक्छ। त्यो चाहिँ नि त्यतिखेर के एग्रिमेन्ट भएको छ कम्पनीसँग त्यो अनुसार चाहिँ नि उनीहरूले तोकेको हुन्छ, गभर्मेन्टले पनि बेला बेला निकालेको हुन्छ। त्यो चाहिँ तपाईँले कम्पनीलाई नै सोधेर बुझ्नुपर्ने हुन्छ है। अनि उनीहरूले चाहिँ भनिहाल्छ यो रिक्वायरमेन्ट छ भने के अरे पास गरेको चाहिँ हुनुपर्छ भनेर भनिहाल्छ। त्यो पुगेको छ भने तपाईँले एप्लाई गर्नु पाउँछ नि त। त्यो हो, यो कुनै ठुलो कुरो होइन, तपाईँले चाहिँ पास चाहिँ गर्नुपर्ने हुन्छ। अब कुन लेभलमा त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ कम्पनीसँगै। मिनिमम स्यालेरी थ्रेसहोल्ड यो चाहिँ नि कम्पनीले पहिल्यै तोकेको हुन्छ। अहिले चाहिँ यहाँको युके गभर्मेन्टले नियम नै बनाइदिएको छ, तपाईँलाई मिनिमम स्यालेरी यति भन्दा मुनि चाहिँ दिनु पाउँदैन भनेर। अब अहिले स्किल वर्करको लागि जेनरली अहिले पनि यहाँ आउँछ होला एकछिनमा प्रेजेन्टेसनमा, 26,200 पाउन्ड चाहिँ मिनिमम हो है। जुनसुकै जबमा पनि 26,200 पाउन्ड चाहिँ कम्पनीले पे गरेकै हुनुपर्छ वर्षमा। त्यसपछि त्यो माथि मात्रै जान्छ, तल चाहिँ जाँदैन। त्यो हो, त्यो चाहिँ कम्पनीले दिन्छु भनेर तपाईँलाई चाहिँ एग्री गरेको हुनु पऱ्यो। अनि त्यही हो, अब कज लेटर हुनु पऱ्यो, स्पोन्सर लेटर चाहिँ कम्पनीले तपाईँलाई पठाएको हुनु पऱ्यो है। त्यो छ। अब अगाडि बढ्दै जाउँ, यहाँ के भनेको छ, जेनरल स्यालेरी थ्रेसहोल्ड त्यो मिट गरेको हुनु पऱ्यो होइन। The minimum यहाँ मैले राखिदिएको छु 26,200, यहाँ पनि आएको छ घन्टाको 10 पाउन्ड 75 पेन्स, मैले अघि नै कभर गरिसकेँ होइन। Which ever is higher भनेको छ। अब कस्ट टु एप्लाई, तपाईँको अब एप्लाई गर्दा त कस्ट त लागि नै हाल्छ होइन। तपाईँ मेन एप्लिकेन्ट हो भने अब 625 पाउन्ड होइन, अहिलेको युकेको होम अफिसको रुल्स अनुसार यो चेन्ज भइरहेको छ वर्षैपछि, अब 6-6 महिनामा I don't know. अहिले चाहिँ 625 पाउन्ड तपाईँको इनिसियलमा लागिहाल्यो। अनि हेल्थ सरचार्ज भन्छ, यो चाहिँ तपाईँको हेल्थ इन्सुरेन्स जस्तै हो। तपाईँ यहाँ आएर चाहिँ नि केही भइहाल्यो भने होइन, यहाँको एनएचएस नेसनल हेल्थ सर्भिसमा चाहिँ नि तपाईँले फ्रीमा ट्रिटमेन्ट गर्न पाउनुहुन्छ यो गरेको छ भने है। आइएचएस भन्छ यसलाई चाहिँ, इमिग्रेसन हेल्थ सरचार्ज भन्छ। यो चाहिँ नि 624 पाउन्ड वर्षको लाग्छ है स्किल वर्करहरूलाई चाहिँ, वर्षको 624 पाउन्ड चाहिँ लिन्छ। तपाईँ 3 वर्षको लागि आएको भने 6 3 18, अब आफै हिसाब गर्नुहोस् होइन। अब यहाँ अलिकति मैले हिसाब गरेर पनि राखिदिएको छु छ होला, यो 1872 3 वर्षको लागि हो भने। अब कोही कोही चाहिँ डिपेन्डेन्टसँग पनि आउन सक्छ दुई दुईजना होइन, त्यसको पनि अब इन्डिभिजुअलले तिर्नुपर्छ क्या यो चाहिँ होइन। अब इम्प्लोयरले चाहिँ तपाईँलाई बेसिकली कभर लेटर चाहिँ लेखिदिएको हुन्छ, त्यसको पनि चार्ज चाहिँ लाग्छ है, के अरे कज लेटर यो हुन्छ नि स्पोन्सरसिप लेटर। तर यो चाहिँ नर्मली पेड बाई इम्प्लोयर, तपाईँलाई चाहिँ नि कसले चाहिँ नि स्पोन्सर गरेको त्यसले नै तिर्दिएको हुन्छ क्या, 179 पाउन्ड लाग्छ, त्यो चाहिँ तिर्दिएको हुन्छ है। तपाईँको प्रुफ अफ सेभिङ है, तपाईँको यो चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ नि तपाईँले देखाएको हुनुपर्छ युकेमा, के अरे सरी नेपालमा होइन। यसमा चाहिँ नि 28 दिनसम्मको ब्याङ्क ब्यालेन्स नचलिकन राखेको हुनुपर्छ क्या है, नचलिकन राखेको हुनुपर्छ। 28 दिन चाहिँ मिनिमम भनेको छ, मान्छेले 2-3 महिना अगाडिदेखि नै प्रिपेयर गर्छ होइन। अनि अर्को चाहिँ नि अब मिनिमम रिक्वायर्ड चाहिँ के छ भने मेन एप्लिकेन्टको चाहिँ 1270 है, 1270 पाउन्ड चाहिँ तपाईँको चाहिँ नि एकाउन्टमा चाहिँ त्यो एक वर्षको लागि चाहिँ मेन्टेनेन्स फी चाहिँ हुनु पऱ्यो क्या, पैसा क्या, पैसा त्यति चाहिँ तपाईँको खातामा नचलिकन राखेको हुनु पऱ्यो है, एक वर्षको 1200 पाउन्ड चाहिँ। त्यो तपाईँको चाहिँ चेक गर्छ क्या यो मान्छेको खातामा अब पैसा केही परिहाल्यो भने इमर्जेन्सी फन्ड छ कि छैन भनेर 1270 है। अब इङ्ग्लिस टेस्टको कुरा आएको छ यहाँ, अघि सोध्नु नै भएको थियो होला। आइएलटिएस चाहिँ नि अब 200 टु 220 पाउन्ड लाग्छ होइन, युकेभिआईबाट तपाईँले गर्नुभयो भने होइन, एक्जाम लिएको होइन। त्यो चाहिँ अब डिपेन्डिङ अन नेपालमा अब कस्तो छ अहिले पैसा के अरे फीको त्यो अनुसार हुन्छ होइन, रेटहरू कति छ नेपाली टु पाउन्ड होइन। अब प्रायोरिटी भिजामा तपाईँले एप्लिकेसन गर्नुभएको हो भने 250 पनि एक्स्ट्रा लाग्छ, अलिकति फास्ट हुन्छ प्रोसेस चाहिँ है। एक्स्ट्रा तपाईँलाई टपअप के अरे गर्नुभयो भने प्रायोरिटी भिजा पनि हुन्छ। सुपर प्रायोरिटी चाहिँ नि कति भने 2 दिनभित्रमा हुन्छ होइन, 2 दिनभित्रमा चाहिँ नि रिजल्ट आउने हुन्छ, 956 पाउन्ड लाग्छ है, त्यस्तो छ। अब यो प्रायोरिटी सायोरिटीमा चाहिँ अब साह्रै पैसा खर्च नगरे पनि हुन्छ, किनभने 3 विक्स हो नर्मली प्रोसेस टाइम, 3 विक्समा तपाईँको सबै कुरा मिलेको छ भने आफै भिजा चाहिँ आउँछ है। टोटल कस्ट तपाईँले स्किल वर्कर भिजा एप्लाई गर्दाखेरि हेर्नुहोस् यहाँ 3900 टु 4200 पाउन्डसम्म लाग्छ तपाईँको है स्किल वर्कर भिजा एप्लाई गर्दाखेरि। अब योभन्दा धेरै पैसा तपाईँको 4000 पाउन्डभन्दा धेरै पैसा कुनै एजेन्टले माग्छ भने मलाई 8000 पाउन्ड they, 10,000 pound they, तेरो स्किल वर्कर भिजा आउन लाग्छ भन्छ भने चाहिँ त्यो चाहिँ स्क्याम हो भनेर सुरुमै दिमागमा राख्नुहोस्। मैले भने नि स्क्याम हो भनेर सुरुमै दिमागमा राख्नुहोस् अनि इन्क्वायरी गर्न सुरु गर्नुहोस्। स्पोन्सर लेटर कहाँबाट आयो, त्यो कम्पनी लेजिट हो कि होइन, कसरी चेक गर्ने अहिले म देखाउँछु होइन। त्यो भएर हेर्नुहोस् टोटल कस्ट 4000 टु 4200 पाउन्ड होइन, लेट्स चाहिँ 4500 पाउन्डसम्ममा चाहिँ तपाईँको सुरुदेखि लास्टसम्म बायोमेट्रिक टेस्टदेखि लिएर तपाईँको आइएलटिएस गरेदेखि लिएर तपाईँको त्यो हेल्थ इन्सुरेन्सदेखि लिएर भिजा एप्लिकेसनको फीदेखि लिएर सबै जोडेर चाहिँ यति देखाएको छ है तपाईँको है। अब यो भनेको 7-8 लाख पाउन्ड हो, के अरे सरी 7-8 लाख नेपाली रुपियाँ हो। 7 टु 8 लाख नेपाली रुपियाँभित्रमा तपाईँले सबै कम्प्लिट स्किल वर्कर भिजाको प्रोसेस चाहिँ भ्याउनुहुन्छ है, भ्याउनुहुन्छ। अनि त्यसमा तपाईँको एजेन्सीले चाहिँ काम गर्दै बापत 20,000, 25,000, 30,000 माग्ने तपाईँलाई भनेको फाल्टै कुरा हो, बुझ्नुभयो नि। एजेन्सीले नेपालमा प्रोसेस मात्रै गरिदिने हो होइन। That means तपाईँले एउटा सेवा उपलब्ध गरे बापत एजेन्सीलाई 10,000, 20,000, 30,000 नेपाली रुपियाँ खुसी हुनुभयो भने 50,000 दिनुहोस् ल, तर एजेन्सीलाई 5 लाख, 10 लाख, 15 लाख नदिनुहोस्। किनभने स्किल वर्कर भिजामा तपाईँ युकेमा आउँदै हुनुहुन्छ भने युकेको कुनै पनि कम्पनीले काम लगाए बापत पैसा मागेको हुँदैन। मैले अघि नै भनिसकेँ, कसैले बिचमा पैसा माग्छ भने त्यो बिचका दलाल हुन्, चोरहरू हुन्, तपाईँको पैसा खान लागेका हुन् है। त्यो चाहिँ तपाईँले बुझ्नुहोस्। युकेमा भिजा आयो भनेर कागज देखाएर पैसा यतिले मलाई भन्छ भने त्यो पनि गलत हो, त्यस्तो हुँदै हुँदैन। तपाईँको भिजा आइसकेपछि पनि कम्पनीले किन पैसा माग्छ र तपाईँसँग 5 लाख 10 लाख, त्यो त हुँदै हुँदैन। तपाईँको खर्च लाग्ने भनेको यति हो, एक्सक्युज मी, 4000 4200 पाउन्डसम्म एकैचोटि लाग्ने पनि होइन। यो मैले भने भिजाको कस्ट, आइएलटिएसको कस्ट, हेल्थ इन्सुरेन्स, बायोमेट्रिक आदि इत्यादि जोडेर मैले यति पुऱ्याइदिएको हो। त्यो पनि अलिकति ओभर इस्टिमेट भएको छ है, योभन्दा चाहिँ तपाईँको लाग्दैन है। अब कुरा अगाडि बढाउँदै जाऊँ होइन। भ्युवर्सहरू कतिजना हुनुहुन्छ, ल तपाईँहरू सबैलाई धन्यवाद। केही क्वेसन छ भने यहाँ अहिले क्वेसन तल कमेन्टमा लेख्नुहोस्, म अहिले क्वेसन एन्सर गर्ने टाइममा चाहिँ नि आएर एन्सर गरिदिन्छु है। अगाडि बढौँ। अब स्किल वर्कर भिजामै छौँ हामी अहिले। अब एडिसनल इन्फर्मेसन होइन, एडिसनल इन्फर्मेसन 40 लाखसम्म माग्छ भन्नुभएको छ, एकदमै गलत हजुर, एकदमै गलत हो। यी यसरी नै मैले जस्तै इन्फर्मेसनहरू प्रोभाइड गरेर यो ठाउँमा काम रहेछ, काम गर्छस् भनेर नेपालका एजेन्सीहरूले तपाईँहरूसँग पैसा खाएका हुन्। तर तपाईँहरूलाई काम कसरी खोज्ने, मेरो स्किल अनुसारको काम युकेमा कसरी खोज्ने त्यो थाहा भएदेखि त बिचमा किन पैसा खुवाउनुहुन्छ अरूलाई? आजको मेरो प्रेजेन्टेसनको उद्देश्य नै त्यही हो क्या, तपाईँ हामीलाई थाहा होस् काम कसरी खोज्ने युकेमा भन्ने थाहा होस्, त्यो होइन।
अगाडि बढ्दै जाउँ। म अहिले कमेन्टमा अहिले आउँछु, एडिसनल इन्फर्मेसन यहाँ मैले भन्छु, तपाईँहरूलाई म देखाइदिइहाल्छु। अब प्रोसेसिङको टाइम चाहिँ 3 हप्ता लाग्छ हेर्नुहोस् है, तर मान्छेले 3 महिना अगाडिदेखि नै प्रोसेस सुरु गरेको हुन्छ है। त्यो अब भिजाको भ्यालिडिटी र एक्सटेन्सनको विकल्प पनि हुन्छ। तपाईँले यहाँ 2 वर्ष 3 वर्षको लागि आउनुभयो भने स्किल वर्कर भिजाहरू चाहिँ प्रायः एक्सटेन्ड गर्न मिल्छ क्या। कोही कोही चाहिँ यहाँ केयरटेकर नर्सिङको लागि अब 3 वर्षको लागि आउँछ अनि फेरि एक्सटेन्ड गरेर चाहिँ तपाईँको 5 वर्षसम्म बस्छ। 5 वर्ष प्लस बस्नु पायो भने त यहीँको आइएलआर पाइहाल्छ युकेको है, पर्मानेन्ट रेसिडेन्स तपाईँले पाइहाल्नुहुन्छ। अनि एम नै त्यही हो नि त मान्छेको होइन, आउने हो 5 वर्ष प्लस काम गर्ने हो, दुःख गर्ने हो 5 वर्ष, अनि यहाँको पर्मानेन्ट रेसिडेन्स लिने हो होइन। अब रिक्रुटमेन्ट एजेन्सीहरू पनि छ नेपालमा होइन, तर अब तपाईँहरूले आफैले नै अब रिसर्च गर्नुहोस्, मान्छेलाई दायाँ बायाँ सोध्नुहोस् त्यो कम्पनीको प्रोफाइल के छ। तर अहिले मैले गुगलबाट नर्मली भेटेकोहरू चाहिँ यिनीहरू हो। एचबिएस कन्सल्टेन्सी भन्ने छ एउटा होइन, काठमाडौँमा चाहिँ यिनीहरू सबै। अनि यो अजित.com भन्ने छ नर्सिङको लागि चाहिँ होइन, यो अजित.com भन्ने छ। यिनीहरूले पनि नेपालबाट नर्सहरू चाहिँ ल्याएको छ है युकेमा, ल्याइसकेको छ यिनीहरूले होइन। त्यो भएर अब यिनीहरू लेजिट हो कि कहाँ के अरे काम गर्ने नै हो कि भनेर मैले चाहिँ यहाँ राखिदिएको हो। तर कसरी चेक गर्ने अहिले म भन्छु तपाईँहरूलाई होइन। एमएमए हेल्थ केयर रिक्रुटमेन्ट यिनीहरूले पनि नेपालबाट नर्सिङहरू यो केयरटेकरहरू ल्याएको छ है, ल्याउँछ यिनीहरूले होइन। अनि यो एलियन्स इन्टरनेसनल म्यान पावरले चाहिँ नि यिनीहरूले पनि ल्याएको छ मान्छेहरू युकेमा। तर अब यो कम्पनी अहिलेसम्म करेन्टली काम गरिरहेछ भन्ने चाहिँ मलाई चाहिँ थाहा भएन है। त्यो चाहिँ यो चाहिँ अहिले मैले हिजोसम्मको रिसर्चले देखेको हो यो कम्पनीको नामहरू चाहिँ होइन, त्यो छ। अनि अब अगाडि बढ्दै जाउँ, यहाँ के के छ अरू तपाईँलाई चाहिँ यो अब रिसोर्सेसहरू यो लिङ्कहरू छ यहाँ, यो सबै लिङ्कहरू मैले तल यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु होइन। त्यहाँ गएर तपाईँले एक एक हेर्न सक्छ। हेर्नुहुन्छ भने गभर्मेन्ट युके गभर्मेन्टको भिजाको पोर्टल छ त्यहाँ, नेपाल गभर्मेन्टको फरेन इम्प्लोइमेन्टको डिपार्टमेन्ट छ, यो पनि अहिले म गएर देखाउँछु कसरी चेक गर्ने भनेर। त्यो हुन्छ नि के अरे नाम काटेको कम्पनीहरू विदेशमा नाम दर्ता भएको, नेपालमा चाहिँ नि के अरे कालो सूचीमा नाम परेकोहरू होइन। अनि तपाईँको अब स्पोन्सर लाइसेन्स युकेमा पाएको कम्पनीहरू के के छ होइन, तिनीहरू भयो। अनि युकेको अब स्किल सर्टेजहरू के के छ त, युके गभर्मेन्टले चाहिँ नि के के काममा चाहिँ मान्छे अहिले करेन्टली मागिरहेको छ त्यो पनि कसरी हेर्ने म देखाइदिन्छु होइन। अनि अब युके भिजाको फीहरू यताउता के कस्तो छ त्यो पनि वेबसाइटमा गएर तपाईँहरूलाई म देखाइदिन्छु होइन। अब यसले चाहिँ मलाई भन्छ गो टु वेबसाइट भनेर भनेको छ यहाँ होइन। यो चाहिँ मैले बिर्सिन्छ भनेर यहाँ राखेको हो। ल thank you very much. म अलिकति कफी पनि खानु पऱ्यो है। अब चाहिँ म तपाईँहरूलाई मेन पार्टतिर लाँदैछु होइन। अब चाहिँ म पक्का तपाईँलाई वेबसाइटतिर लाँदैछु। यो वेबसाइटमा तपाईँको सबभन्दा पहिला चाहिँ नि कसरी चेक गर्ने कम्पनीको भन्ने म देखाउँदैछु तपाईँहरूलाई है त। यो अलिकति थिचिएन किन हो होइन, थिच्यो आए जस्तो लाग्यो। तपाईँको चाहिँ नि यहाँ अब सबभन्दा पहिला चाहिँ नि वेबसाइट कसरी चेक गर्ने होइन, म यो देखाउँदैछु तपाईँहरूलाई। तपाईँले सायद स्क्रिन देख्नुभयो होला होइन, देख्नुभयो होला, यहाँ यो लिङ्क देख्नुभयो होला। तपाईँहरूलाई चाहिँ नि यो लिङ्क हो, यहाँ मैले माथि राखेको छु यो लिङ्क। यो लिङ्क चाहिँ नि डिस्क्रिप्सनमा हालिदिइसकेको छु मैले। यो भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क छ। तपाईँले यहाँ यो लिङ्कमा गएर क्लिक के अरे इन्टर गर्नुभयो भने यसरी यो वेबसाइटमा तपाईँ आउनुहुन्छ। यो युकेको गभर्मेन्टको लेजिट वेबसाइट हो। यहाँ चाहिँ नि तपाईँको युकेमा जति पनि रजिस्टर्ड अहिले करेन्टली रजिस्टर्ड लाइसेन्स प्राप्त स्पोन्सर गर्नको लागि स्किल भिजाको लागि त्यो कम्पनीहरूको नाम यहाँ छ। तपाईँले यहाँ देख्नुभएको छ register of worker and temporary worker licence भनेको छ। तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले एउटा फाइल डाउनलोड हुन्छ यहाँबाट है। यहाँ फाइल डाउनलोड भएको छ। अब यसलाई म ओपन गरेर तपाईँलाई देखाइदिन्छु कसरी चेक गर्ने भनेर है। तपाईँले यहाँ यसरी गरेर तपाईँलाई कसैले चाहिँ नि भिजा आयो यो कम्पनीबाट आयो भन्छ होइन, तपाईँले अब चेक कसरी गर्ने त त्यो कम्पनी लेजिट हो कि होइन होइन। मैले अघि नै भने यो सुरुमा यो वेबसाइटमा तपाईँ जानुपर्ने हुन्छ। अनि त्यहाँ गएर चाहिँ नि यो register of work and temporary भन्ने सुरुमै आउँछ यो 10.5 मेगाबाइटको यो डकुमेन्ट चाहिँ तपाईँले डाउनलोड गर्नुहोस् होइन। अनि यो म्याकमा हो। अहिले तपाईँको के अरे तपाईँ चाहिँ नि विन्डोजमा हुनुहुन्छ भने फाइल फाइन्ड भन्ने एउटा चाहिँ हुन्छ क्या, फाइन्ड एन्ड सर्च भन्ने हुन्छ होइन। तपाईँको यहाँ भ्यूमा गएर चाहिँ नि तपाईँले चाहिँ नि यो सो फाइन्ड एन्ड रिप्लेस भन्ने छ नि, विन्डोजमा पनि त्यो देखाउँछ। यहाँ फाइन्डमा गएर तपाईँले चाहिँ नि त्यो तपाईँलाई चाहिँ नि स्पोन्सर पठाउने कम्पनी को हो त्यसको नाम यहाँ टाइप गर्नुहोस्, किनभने त्यहाँ त नाम त हुन्छ नि त तपाईँको होइन, त्यसको रजिस्टर नम्बर हुन्छ, कम्पनीको नाम क्लियर हुन्छ, त्यो यहाँ तपाईँले टाइप गर्नुहोस् होइन। यहाँ तपाईँले टाइप गर्नुहोस्। अब मलाई जस्तै मलाई चाहिँ नि अब यहाँ यहाँको गोर्खा रेस्टुरेन्ट, ल मलाई फर इक्जाम्पल युकेको एउटा गोर्खा रेस्टुरेन्टले चाहिँ नि मलाई चाहिँ नि सेफमा बोलायो अरे नेपालबाट होइन। ल मलाई चाहिँ एजेन्सीले भन्यो तँलाई चाहिँ नि युकेको गोर्खा एउटा रेस्टुरेन्टले बोलाएको छ, तेरो आएको छ है स्पोन्सर लेटर भन्यो भने त्यो स्पोन्सर लेटरमा कम्पनीको एड्रेस, रजिस्टर, नामहरू सबै हुनु पऱ्यो होइन। तपाईँले चाहिँ जस्तै अब मैले अब यहाँ GURKH Gurkha मात्रै टाइप गरेँ होइन। अब हेरौँ यसले कतिवटा डकुमेन्ट दिन्छ मलाई। अब जस्तै गोर्खा के मैले गोर्खा टाइप गरेको भएर यहाँ एउटा आएको छ यहाँ होइन, थुप्रै आएको छ, 107वटा छ यहाँ गोर्खाको नाममा। अब जस्तै यो चाहिँ नि अब अन्नपूर्ण गोर्खा के के भनेको छ होइन। अब जस्तै मैले चाहिँ नि मलाई चाहिँ अब कुन चाहिँ गोर्खा कम्पनी के अरे गोर्खा रेस्टुरेन्टले चाहिँ गरेको हो भन्ने चाहिँ मैले हेर्नु पऱ्यो भने यसरी मैले हेर्न सक्छु क्या यो डकुमेन्टमा गएर है। गभर्मेन्टले यसरी चाहिँ नि युके गभर्मेन्ट राखिदिएको छ। जस्तै मलाई चाहिँ अब बागलुङ कालका लिमिटेड गोर्खा कम्पनी भनेर चाहिँ मलाई स्पोन्सर गरेको हो भने त्यो नाम म यहाँ हान्छु। त्यो नाम यहाँ मैले हानेपछि चाहिँ नि के हो, तर तपाईँहरूले यो त देख्नु भएको छैन क्या हो है, मैले यहाँ के देखाइरहेको छु भन्ने कुरा देख्नु भएको छैन रहेछ। सरी है, त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु, तपाईँले यहाँ नदेख्नु भएको रहेछ। मैले यो रिसोर्सेसमा गएर चाहिँ नि चेन्ज गर्नुपर्ने भयो, सरी एकछिनको लागि होइन। ओके, क्रोम किनोट पनि होइन, ठिकै छ, ठिकै छ। तपाईँहरूले चाहिँ नि यो कसरी देख्नु भएन भने ओके, तपाईँले यो चाहिँ देख्नु भएन रहेछ होइन, यो डकुमेन्ट चाहिँ तपाईँले देख्नु भएन रहेछ क्या। अब यसलाई कसरी चाहिँ देखाउने भन्नेतिर म लाग्दैछु, तर ठिकै छ। तपाईँले चाहिँ नि यो मैले भने नि यहाँ गएर तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ यो डकुमेन्टलाई होइन। त्यसपछि तपाईँले चाहिँ नि पाउन सक्नुहुन्छ, लिस्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है। त्यहाँ चाहिँ नि सबै राखेको हुन्छ, के अरे युकेको गभर्मेन्टले चाहिँ नि लिस्ट राखिदिएको हुन्छ। त्यो डकुमेन्टमा गएर तपाईँले चाहिँ नि सर्च गर्नुपर्ने हुन्छ है, सर्च गर्नुपर्ने हुन्छ, अनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ है। तपाईँले कसरी त्यो देख्नु भएन, अलिकति मलाई चाहिँ नि यहाँ डिफिकल्टिज भयो, तपाईँले कसरी देख्नु भएन भनेर। मेरो विचारमा यो सेयर गर्ने अप्सन चाहिँ मैले पाइनँ, यो डकुमेन्ट चाहिँ नि यो मेरो कम्प्युटरले चाहिँ नि सेयर नगर्दो रहेछ किन हो। ल यहाँ आउँदा चाहिँ तपाईँले देख्नुभयो होला, ल हेर्नुहोस् है, ल तपाईँले चाहिँ बल्ल देख्नुभयो क्या यहाँ। ल सरी है, म माफी चाहन्छु, अलिकति गाँजेमाझे भयो। म यसरी खोलेर देखाइदिन्छु तपाईँलाई होइन। अघि मैले भने के भने तपाईँलाई स्पोन्सर आएपछि होइन कुन कम्पनीले पठाएको हो, एजेन्सीले तपाईँलाई दिन्छ लेटर, त्यहाँ हेर्नुहोस्, कम्पनीको नाम हेर्नुहोस्, सबै हेर्नुहोस्, रजिस्ट्रेसन नम्बर हेर्नुहोस्। अनि अहिलेको त्यो गभर्मेन्टको युकेको वेबसाइटमा गएर त्यो डाउनलोड गरेपछि तपाईँले यहाँ गएर भ्यूमा क्लिक गर्नुहोस्। तपाईँको विन्डोजमा पनि त्यही हो, फाइन्ड के के भन्ने हुन्छ, भ्यूमा तपाईँले क्लिक गरेर फाइन्ड एन्ड सर्च भनेर टाइप गर्नु होला यहाँ चाहिँ होइन। यहाँ क्लिक गर्नुभएपछि तपाईँले चाहिँ नि एउटा अप्सन पाउनुहुनेछ, के के खोज्ने हो त्यो अप्सन पाउनुहुन्छ क्या तपाईँले यहाँ है। भ्यूमा क्लिक गरेर यहाँ चाहिँ नि सो एन्ड फाइन्ड है, सो एन्ड फाइन्डमा यसरी क्लिक गर्नुहोस्। मैले यहाँ गोर्खा टाइप गरेँ होइन, यहाँ चाहिँ मैले गोर्खा टाइप गरेर अनि इन्टर थिचेँ, अनि यहाँ चाहिँ नि गोर्खा नाम भएको कम्पनीहरू सबै मलाई देखाएको छ क्या। अब मलाई चाहिँ नि कसले स्पोन्सर गरेको भनेर ए Bluebell pub and Gorkha restaurant limited ल हो रहेछ भन्ने मलाई थाहा भयो नि त होइन। यसरी चाहिँ नि यो कम्पनी चाहिँ नि कहाँ छ, ग्लस्टरमा रहेछ, ल हेर्नुहोस् त होइन। यो चाहिँ नि लक्किली मैले गोर्खा हान्दा यो आयो, यो चाहिँ के मेरो साथीकै जस्तो लाग्यो मलाई, यसो सुन्दा ग्लस्टरमा मेरो साथीको रेस्टुरेन्ट थियो यो जस्तो लाग्यो। अब यो कम्पनीले चाहिँ नि स्पोन्सर गर्न पाउँछ, skill worker visa, worker A rate भनेको छ होइन। युकेमा यो लेजिट छ, होम अफिसमा यो चाहिँ नि रजिस्टर छ है यो कम्पनी। यसरी तपाईँले चाहिँ स्पोन्सर लेटर पाएपछि त्यसको डिटेल लिएर त्यसको नाम को हो, त्यो कम्पनी कहाँ रजिस्टर भएको हो, त्यसको नम्बर कति हो, कम्पनी रजिस्टर नम्बर, यसरी खोजेर होम अफिसको वेबसाइटमा गएर तपाईँले यसरी खोजेर लेजिट हो कि होइन तपाईँले पत्ता लगाउन सक्नुहुन्छ होइन। मैले भनेको कुरा बुझ्नुभयो होला नि तपाईँले होइन। यसरी चाहिँ तपाईँले खोजेर चाहिँ नि गर्न सक्नुहुन्छ है। मैले अघि नै भनिहालेँ, यो लिङ्क छ तल होइन, कसरी कम्पनी भेट्ने तल छ, डिस्क्रिप्सनमा छ। तपाईँको स्पोन्सर लेटर आएपछि यहाँ जानुहोस्, यहाँ क्लिक गर्नुहोस्, हो यहाँ क्लिक गरेर डाउनलोड हुन्छ यसरी। अनि डाउनलोड भएपछि तपाईँको त्यो फाइल ओपन गर्नुहोस्। त्यो फाइल ओपन भएपछि तपाईँले चाहिँ नि अहिलेको मैले देखाए जस्तै त्यो फाइल ओपन भएपछि यसरी खोलेर यहाँ जानुहोस्, यहाँ माथि यो भ्यूमा गएर के अरे फाइन्ड एन्ड यसमा क्लिक गर्नुहोस् होइन, फाइन्ड एन्ड रिप्लेसमा, अनि यहाँ तपाईँ कम्पनीको नाम टाइप गर्नुहोस् है। यसरी चाहिँ नि यो गभर्मेन्टको लेजिट कम्पनी हो कि होइन तपाईँले देख्न सक्नुहुन्छ है त। त्यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ।
अनि अर्को चाहिँ नि अर्को लिङ्क त्यहाँ अघि मैले देखाएको थिएँ होइन, नेपालकै गभर्मेन्टको पनि छ भनेर। यो चाहिँ नि यो पनि dofe.gov.np भन्ने छ होइन। नेपालकै यो चाहिँ नेपालकै श्रम मन्त्रालयले खोलेको वेबसाइट हो होइन। तपाईँले यहाँ गएर चाहिँ नि के चेक गर्न सक्नुहुन्छ नेपालको भने, जस्तै यहाँ छ नि सम्बन्धित निकायहरू, इजाजत प्राप्त संस्थाहरू भनेको छ नि यहाँ होइन। नेपालको चाहिँ नि एजेन्सीहरू, तपाईँको कसले डिल गर्दैछ भिसा, त्यो एजेन्सीहरू इजाजत प्राप्त संस्था भनेको छ। यहाँ क्लिक गर्नुभयो भने नेपालमा तपाईँको चाहिँ नि इजाजत प्राप्त कुन कुन कम्पनी हो यहाँ छ। तपाईँले यहाँ यसरी पर्मिट नम्बर तिनीहरूको हानेर पनि सर्च गर्न सक्नुहुन्छ, तर लिस्ट यसरी आएको हुन्छ है। अल्फाबेटिकल आधारमा ABCD के के छ यहाँ होइन, यसरी देखाएको हुन्छ है। अब अर्को कुरो यहाँ तपाईँले के हेर्न सक्नुहुन्छ भने यहाँ तपाईँको सार्वजनिक जानकारी भनेको छ, रोक्का विदेशी कम्पनीहरू। हेर्नुहोस्, रोक्का विदेशी कम्पनीहरू भनेको विदेशमा रजिस्टर भएको तर ब्यान भइसक्यो, नेपालमा कालो सूचीमा पऱ्यो, यिनीहरूलाई दुनियाँ पैसा खाएर ठगेर के गरेर हो नि, इलिगल रूपमा खोलेर नेपालीहरूको पैसा खाएका हुन्, त्यही भएर यिनीहरू चाहिँ नि ब्यान्ड हो। त्यो कम्पनी को कहाँबाट लेटर आएको हो, त्यो यो रोका लिस्टमा पनि छ कि छैन त्यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ यसरी PDF file बनाएर राखेको छ। म अहिले यसलाई डाउनलोड गर्छु यसरी होइन। डाउनलोड गरेर तपाईँले चाहिँ नि हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ नि ओपन गरेर हेर्न सक्नुहुन्छ। ए यहाँ सबै छ, को कुन विदेशबाट आएको भन्ने। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ए युएई, मलेसियाको धेरै रहेछ। आमामा, मलेसियाको 40-50वटा कम्पनीहरू ब्यान्ड भएको छ। ल हेर्नुहोस्, कतारको पनि छ 2-3वटा, साउदी अरबको छ होइन, युएई छ, यसरी चाहिँ नि मालदिप्सको छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ नि कम्पनीको नामहरू चेक गर्न सक्नुहुन्छ। त्यो चाहिँ नि कुन हो भन्दाखेरि यी नेपालको चाहिँ वैदेशिक रोजगार विभागको यो dofe.gov.np भनेको छ। यहाँ चाहिँ तपाईँले गएर चेक गर्न सक्नुहुन्छ। अनि यो सम्पूर्ण लिङ्कहरू चाहिँ नि मैले तल राखिदिइसकेको छु, यो भिडियोको डिस्क्रिप्सनमा राखिदिइसकेको छु। यो भिडियो हेरिसकेपछि तपाईँले यो लाइभ सकेपछि गएर एक एक क्लिक गरेर हेर्नु होला है। अनि अब इमिग्रेसन रुल्सहरू चाहिँ नि एपेन्डिक्स स्किल वर्करहरूको चाहिँ के के छ त भन्दा अघि मैले भने नि तपाईँलाई होइन, युकेमा चाहिँ सर्टेजहरू के के छ त, युकेमा सर्टेजहरू तपाईँको स्किलमा सर्टेजहरू के के छ भन्ने कुरा चाहिँ नि गभर्मेन्टले पनि राखिदिएको हुन्छ क्या। अब हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् टेबल 1। अब यो के अरे 2020 को यो अनुसार यिनीहरूले गरेको हो। अब सुरुमा तपाईँले यसरी क्लिक गर्नुभयो भने यहाँ सर्टेजहरू के के रहेछ त, ल हेर्नुहोस्। The rate shown by the के अरे ASHE is 15.88 per hour। यो कुन जब हो, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् कुन जब हो यो, चेयरम्यान चिफ एक्जिक्युटिभ होइन। यहाँ चाहिँ चाहिएको रहेछ सिभिल सर्भेन्टमा। अब यो त हामीले गर्ने कुरो भएन होइन, यसरी चाहिँ यसले राखिदिएको रहेछ होइन। अब तपाईँले यहाँ चाहिँ नि यो होइन, अब मलाई चाहिँ अरू नै जब चाहियो भन्नुहुन्छ भने अब ब्याक टु the कन्टेन्टमा गएर फेरि होइन तपाईँले अरू अरू जबहरू पनि इन्डेक्स अफ के अरे जबहरू चाहिँ तपाईँले यहाँ चाहिँ नि खोज्न सक्नुहुन्छ है। यसरी चाहिँ नि गभर्मेन्टले नै वेबसाइट राखिदिएको हुन्छ, त्यही भएर तपाईँले चाहिँ वर्क आफूले नै रिसर्च चाहिँ गर्नु सक्नुपर्छ है। सिजनल भिसाको पनि मैले यहाँ राखिदिएको छु होइन। सिजनल भिसाको बारेमा अहिले चाहिँ नि कति छ भने एप्लिकेसन फी चाहिँ नि 298 पाउन्ड हो सिजनल भिसाको है। यहाँ क्लियरली वेबसाइटमा भनेको छ 298 पाउन्ड हो। 6 महिनाको पाउँछ सिजनल भिसा होइन। त्यसपछि चाहिँ नि त्यो एक्सटेन्ड गर्नु मान्यो भने कम्पनीको के अरे मालिकले एक्सटेन्ड गर्ने हो, तर 6 महिनाभन्दा चाहिँ सिजनल भिसा चाहिँ हुँदैन है। अब त्यसपछि फेरि एक्सटेन्ड गऱ्यो भने गऱ्यो, नत्र भने हुँदैन। 6 महिना मात्र हो, 298 मात्र लाग्छ एप्लिकेसन फी पनि। अब त्यो भनेपछि आफै बुझिहाल्नु, सिजनल भिसा भन्दै 10 लाखले 20 लाखले भनेर नेपालमा चाहिँ कम्पनीले पैसा मागेको नि मैले सुनेको छु। सबै त्यो चोरहरू हुन्, त्यसरी पैसा नदिनु होला। यहाँको फार्मरले तपाईँ आफै विचार गर्नुहोस् न, यहाँको फार्मरले मलाई 10जना मान्छे चाहियो ल नेपालबाट ले भनेर चाहिँ नि नेपालमा गएर कम्पनीलाई भन्यो भने फार्मरले म त्यो 10जनाको 10-10 लाखले पनि भन्छ त भन्दैन नि। बिचरा फार्मरलाई त यहाँ स्ट्रबेरी टिप्नलाई, सुँगुरको मासुहरू काट्नलाई फार्मर मान्छे चाहिरहेको हुन्छ। सस्तोमा चाहिँ नि मान्छे पायो भने ल्याउन भनेर उनीहरूको लाखौँको बिजनेस हुन्छ। सबै बिचमा अरूले पैसा खाएका हुन्। 6 महिनाको लागि हुन्छ सिजनल भिसा, त्योभन्दा हुँदैन। त्यो आफै तपाईँले कुरा बुझ्नु होला है। अब हामी अलिकति कुरा अगाडि बढाउँ, सायद क्वेसन एन्सरको पनि टाइम आइसकेको छ होला होइन। म प्रेजेन्टेसनतिर अलिकति स्विच हुन्छु। यहाँ मैले अघि प्रेजेन्टेसन मारिसकेको थिएँ, त्यही भएर यसलाई फेरि मैले उठाउनु पर्ने भएछ। किनोट प्रेजेन्टेसन, हजुर मैले प्रेजेन्टेसन उठाएँ। तपाईँहरूको केही प्रश्न छ भने त्यहाँ आइसकेको छ होला। म अहिले चाहिँ नि प्रश्न उत्तरतिर पनि लाग्छु अब। ओके, अब म क्वेसनतिर लागेँ। हजुर, तपाईँहरूको क्वेसनहरू के के छ क्वेसनतिर लागेँ म। हजुर, यहाँ धेरै क्वेसनहरू आइसकेको छ जस्तो लाग्यो मलाई।
ओके हजुर, प्रश्नहरू यहाँ के के छ हेर्दै जाऊँ हेर्दै जाऊँ। अघि मैले कहाँसम्म एन्सर गरेको थिएँ? बिएम के अरे विमल बिएमएल भ्लग, केयरटेकरको लागि B1 course गर्दा हुन्छ होइन र भन्नुभएको छ। यस्तो अब हजुर, केयरटेकरको लागि के के छ क्वालिफिकेसन चाहिने भन्ने कुरा त तपाईँलाई सुरुमा उनीहरूले चाहिँ नि क्वेसन गर्दाखेरि नै, के अरे एप्लिकेसन गर्दाखेरि नै रिक्वायरमेन्ट लेखिदिएको हुन्छ। त्यो अनुसार तपाईँले चाहिँ नि मलाई आइएलटिएस यति चाहियो, 5.5 चाहियो, मलाई चाहिँ नि तिम्रो यो यो क्वालिफिकेसन चाहियो, योसँग कन्भर्ट गरेको हुनु पऱ्यो भनेर चाहिँ पहिल्यै भनेको हुन्छ नि त। त्यो अनुसार गर्नु होला। एक्स्ट्रा कोर्स किन गर्ने, जे चाहेको छ त्यो गर्ने हो होइन, त्यो हो। अनि केयरटेकरमा हेर्नुहोस्, मैले धेरै देखेको छु यहाँ श्रीलङ्काबाट आउने, उता तामिलबाट आउने तामिलहरू होइन, बङ्गलादेशबाट आउने, नेपालीभन्दा धेरै नबोलेर बोल्नु राम्रो बोल्नु जान्दैन, त्यस्तोले यहाँ काम मजाले पाइरहेछ, 3 वर्ष 5 वर्ष गरेर बसिरहेछ होइन। हामी नेपालीहरू त उनीहरूभन्दा धेरै राम्रो छ नि होइन, हाम्रो इङ्ग्लिस त धेरै राम्रो छ नि, हामी त 5.5 होइन 6.5 पनि ल्याउँछ नि आइएलटिएसमा, दुःख गर्नु पऱ्यो नि 5-6 महिना आउने भनेपछि त होइन र। अनि एज लङ एज तपाईँ चाहिँ टेस्टमा पास भएर आउनुहुन्छ भने त यहाँ आएपछि त तपाईँ त बोल्न त के छ तपाईँलाई, 3-4 महिना बोलेपछि आफै प्र्याक्टिस भइहाल्छ इङ्ग्लिस भन्ने कुरा, दिनदिनै बोल्दै गएपछि भइहाल्छ क्या। नेपालमा हामी सरकारी स्कुल पढेर आयो होइन त, अहिले अनि आएर यहाँ बोल्दा बोल्दा त हामीले अलिअलि जानेको त, इङ्ग्लिस बोल्न र लेख्न जानेको त, हामीले कहाँ आइएलटिएस पास गरेछ, हामीले गरेछ पास छैन नि त, त्यो हो क्या। तपाईँले त्यसरी बुझ्नु पऱ्यो क्या, पास चाहिँ गर्नुहोस् क्या, कति भनेछ 5.5 6.5 टुप्पी घसेर पढ्नुहोस्, पास गर्नुहोस् क्या। बोल्ने कुरो त यहाँ आएर बोलिहालिन्छ होइन। यहाँ त्यो केयरटेकर बिरामीहरूलाई हेर्ने हो होइन, नर्सहरूले बिरामीहरूलाई हेर्ने हो, धेरै बोल्न पनि पर्दैन क्या, बिरामीहरूसँग के धेरै बोल्ने होइन र। त्यो हो, तपाईँले त्यसरी बुझ्नु पऱ्यो है। पास चाहिँ गर्नु पऱ्यो कति कति भनेपछि त्यो अरू अरू कोर्सहरू तपाईँलाई सुरुमै भनेको हुन्छ के गर्दा। स्पोन्सर कज पाउन गाह्रो हुन्छ यहाँ नेपालमा। हो हजुर हो, तपाईँले चाहिँ नि मैले भने नि अहिले म फेरि एकछिनमा यो क्वेसन एन्सर गरेपछि देखाइदिन्छु क्या जब कसरी खोज्ने भनेर है, जब कसरी खोज्ने भनेर देखाइदिन्छु। तपाईँहरूले एजेन्टमा जानु पर्दैन क्या जब खोज्नलाई, तपाईँको आफ्नो क्वालिफिकेसन के छ त्यो हेर्नुहोस्, अनि त्यो अनुसार म केमा फिट हुन्छु त्यो हेर्नुहोस् क्या। मैले अघि भने नि त जबहरू के केमा छ भनेर होइन, IT engineer, सफ्टवेयरदेखि लिएर केयरटेकरदेखि लिएर होइन, नर्सिङदेखि लिएर, नर्सिङ चाहिँ एकदम हाई डिमान्डमा छ मैले भने त, अब कम्प्युटर सम्बन्धी जबहरू पनि छ होइन। त्यो सम्बन्धी तपाईँले त्यसलाई कन्भर्ट गरेर युकेसँग कसरी क्वालिफाइड गर्ने त त्यो पहिला विचार गर्नुहोस्। अनि इङ्ग्लिस टेस्ट आइएलटिएस कतिसम्म तपाईँले पास गर्नुपर्ने त्यो विचार गर्नुहोस्। त्यसपछि अरू त भइहाल्छ नि। अनि खोज्ने काम त केही छैन, अहिले म कुन कुन वेबसाइटमा गएर खोज्ने भने देखाइदिन्छु क्या तपाईँलाई है, त्यसमा फिकर नगर्नुहोस्। अर्को चाहिँ नि यहाँ के भन्नुभएको छ भने 40 लाखसम्म माग्छ भन्नुभएको छ, त्यो चाहिँ एकदमै गलत हो। तपाईँलाई 40 लाखसम्म पैसा माग्नु भनेको एकदमै गलत हो, त्यत्रो पैसा लाग्दै लाग्दैन। अब 40 लाख कसले मागेको कुरो त्यो आयो नि त। अब यहाँ युकेमा तपाईँलाई काम लाउने कम्पनीले पैसा माग्दै माग्दैन होइन। यहाँको एनएचएसले पैसा माग्छ होला, यहाँको एनएचएसले चाहिँ नर्स मागिरहेछ युकेबाट, यहाँको गभर्मेन्टले प्राइम मिनिस्टरले पैसा माग्छ होला, यहाँको युकेको एनएचएस त सरकारी हो नि, यहाँ युकेको गभर्मेन्टले कहीँ पैसा माग्छ नर्समा काम गर्न यो बोलाएको मान्छेलाई, केयरटेकरमा बोलाएको मान्छेहरूलाई? यहाँको केयर होमहरू मिलियन मिलियन पाउन्डको बिजनेस गरेर बसिया हुन्छ होइन, 100जना 150जना मान्छेहरू ल्याउँछ एउटै केयर होममा, कहाँ पैसा माग्छ उनीहरूले? माग्दैन हजुर। बिचमा ती कम्पनीहरूले खाएका हुन्। तपाईँलाई चाहिँ नि त्यो कुरा चाहिँ तपाईँ एकदम प्रष्ट रूपमा बुझ्नुहोस् होइन। स्किल भिजामा धेरैले खान्छ पैसा, that's bitter truth, yes, around half करोडसम्म खाएको देखेको छु। हजुर खाएकै हो तिनीहरूले, किनभने हाम्रो ल्याक अफ नलेजको फाइदा उठाएको हो। त्यसले के गर्यो त, त्यो एजेन्टले युकेमा जब के के छ पत्ता लगायो त्यसले होइन, पत्ता लगाएर तपाईँको एप्लिकेसन सबै कुरो त तपाईँको हो नि, इङ्ग्लिस टेस्ट तपाईँको हो कि होइन, क्वालिफिकेसन तपाईँको हो कि होइन, भिजामा एप्लिकेसन पैसा पनि तपाईँको हो कि होइन, सबै कुरो तपाईँको हो नि त। स्किल तपाईँको, नलेज तपाईँको, इङ्ग्लिस भटाट बोल्ने 6.5 ल्याउने तपाईँ होइन, इन्टरभ्यूमा जाने पास हुने तपाईँ, पैसा खाने उसले 40 लाख बिचमा किन, के को लागि? That's very wrong. किनभने हामीलाई थाहा नभएर हो क्या कहाँ छ जब, त्यति मात्र उसले गर्यो। उसलाई के थाहा भयो हामीभन्दा बढी? कम्प्युटरमा गएर गुगल गर्न थाहा भयो उसलाई। अहिले त च्याट जिपिटी आएछ नि, डिपसिक आएछ नि, सोध्नुहोस् न गएर च्याट जिपिटीमा, I am a Nepali in Nepal, I want to work in UK भन्नुहोस् त च्याट जिपिटीमा, तपाईँलाई सबै लिङ्क दिन्छ, 100वटा लिङ्क दिन्छ जबको कसरी खोज्ने भनेर। युज your अब अलिकति स्किल क्या होइन, नलेजहरू। अब हामीले टेक्नोलोजी अगाडि बढाउनु पऱ्यो नि। हजुर पुक्का रेग्मीजी, हजुर मेरो एउटा लास्ट क्वेसन, इमिग्रेसनमा आउट अफ फिल्डको मान्छे किन आएको? मेरो एउटा लास्ट क्वेसन सर, इमिग्रेसनमा आउट अफ फिल्डको मान्छे किन आएको? I don't know तपाईँले के भन्नु खोजेको, मैले अलिक बुझिनँ, अलिकति मैले प्रश्न बुझिनँ तपाईँको हजुर। त्यो हो होइन। अब तपाईँहरूलाई तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ अनलाइनमा होइन, तपाईँलाई म एउटा कुरा देखाइहाल्छु होइन। अरू के प्रश्नहरू छ भने सोध्दै गर्नु होला। तपाईँलाई म एक दुईवटा कुराहरू देखाइहाल्छु यहाँ। जबहरू कसरी खोज्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। सायद यो एकदमै इम्पोर्टेन्ट पनि छ होइन। चारजनाले हेरिराख्नु भएको छ, केही छैन, केही छैन। तपाईँहरूले चाहिँ नि गुगल्समा जानुहोस् सिम्पल होइन। गुगलमा गएर चाहिँ नि तपाईँले चाहिँ नि युकेको जबहरू खोज्ने दुईवटा छ, indeed.com अनि indeed.co.uk, अनि एउटा चाहिँ नि टोटल जब हो। त्यति दुईवटा हो। त्यहाँ चाहिँ तपाईँले चाहिँ ओभरसिज जब भनेर टाइप गर्नुपर्ने छ है। इन्डिड होइन, indeed.co.uk हान्नुहोस्। तपाईँ जहीँ संसारको जुनसुकै युज छ भने युज प्रिसाइज लोकेसन भन्नुहोस् होइन, अलाउ भन्नुहोस्। अनि तपाईँले चाहिँ नि यहाँ गएर चाहिँ नि सर्च गर्न सक्नुहुन्छ क्या होइन। तपाईँले युकेमा के के जबहरू पाएको छ, अनि तपाईँले चाहिँ नि यहाँ युके हान्नुहोस्, केही छैन होइन, युके हान्नुहोस्, केही छैन। अनि यहाँ चाहिँ तपाईँले चाहिँ नि केयरटेकर जब हान्नुहोस्, केयरटेकर हान्नुहोस् होइन, आउँछ क्या त्यहाँ जबहरू, सडरै आउँछ क्या तपाईँलाई, केही हुँदैन। यो कुन ठाउँमा कहाँ आएको युकेमा सबै आउँछ यसरी, बुझ्नुभयो नि, यसरी आउँछ। तपाईँले केही छैन, तपाईँले कुनै एउटा जबलाई गरेर एप्लाई now भनेछ नि होइन, यो एप्लाई नाउमा चाहिँ तपाईँले चाहिँ नि क्लिक गरेर म चाहिँ ओभरसिज नेपालबाट हो होइन, ओभरसिज नेपालबाट हो, लिन्छस् कि लिँदैनस् भनेर सोध्ने हो क्या सिधै होइन, सिधै सोध्ने हो नि तपाईँले। अर्को वेबसाइट छ तपाईँको चाहिँ नि totaljob.com, totaljob.com overseas job हान्नुहोस् ल, ओभरसिज जब ल यहाँ हान्नुहोस्, यही हो। यहाँ गएर पनि तपाईँले आफू कुन स्किल छ म्याच खाने त्यो स्किल अनुसार चाहिँ जबहरू खोज्नुहोस्। त्यो कुन कम्पनी एप्लाई now भन्ने छ, एप्लाई नाउमा गएर तपाईँले रिकभरी एजेन्ट, इन्जिनियर के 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 भन्ने छ होइन। यहाँ अब तपाईँको चाहिँ नि जस्तै अब तपाईँको एउटा कुनै जबमा गएर यहाँ एप्लाई now भन्ने बटन चाहिँ हुन्छ क्या होइन, एप्लाई now भन्ने बटन चाहिँ हुन्छ। केही पनि छैन, तपाईँले म ओभरसिजबाट हो भनेर एप्लाई गर्नुहोस् क्या तपाईँले, अनि तपाईँलाई आइहाल्छ नि, आफै आउँछ नि होइन। अनि अघि पनि मैले गभर्मेन्टको वेबसाइट पनि देखाएको छु होइन, गभर्मेन्टको वेबसाइटमा गएर पनि तपाईँले के अरे खोज्नु सक्नुहुन्छ यहाँ होइन, के अरे ग्याप जबहरू भनेर होइन, सर्टेज जबहरू भनेर, सर्टेज स्किल भनेर होइन, सर्टेज स्किल होइन, सर्टेज स्किल यहाँ गएर तपाईँले यो गर्नुहोस्, ए सर्टेज अकुपेसन लिस्ट भनेर आएको छ यहाँ, यी गभर्मेन्टको होइन हो। यो मेन चाहिँ स्किल ग्याप्स यो चाहिँ हो क्या, तपाईँले हेर्नुपर्ने। यहाँ गभर्मेन्टकैबाट जान्छु भन्नुहुन्छ भने पनि यो सर्टेज अकुपेसन लिस्ट भनेछ, यसलाई खोल्नु होला तपाईँले होइन, यसलाई खोल्नु होला होइन। त्यसपछि यहाँ लिस्ट दिएको छ क्या यसले, recommended shortage occupation list for होइन, ए यहाँ दिएछ तपाईँको होइन, माइग्रेसन एडभाइजरी कमिटीले के के भनेको छ त्यो सबै तपाईँले यहाँ गएर चाहिँ नि एक एक चाहिँ नि स्किल चाहिँ नि गर्न सक्नुहुन्छ क्या, हेर्न सक्नुहुन्छ क्या के के चाहिएको छ भनेर, सबै गभर्मेन्टले यहाँ दिएको हुन्छ होइन। त्यो अनुसार तपाईँले चाहिँ नि एप्लाई गर्न सक्नुहुन्छ है। यसरी चाहिँ नि यहाँ दिएको हुन्छ क्या, स्किल ग्यापहरू के केमा चाहिँ दिएको हुन्छ है, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है। त्यो अनुसार आफ्नो स्किलहरू चाहिँ तपाईँले टेस्ट गरेर चाहिँ नि एप्लाई गर्नुहोला। अनि तपाईँलाई चाहिँ नि अब अगाडि म बढाउँदै लान्छु प्रेजेन्टेसनमा के के छ अरू होइन, अरू केही छ भने म यहाँ हेर्छु। अब केही प्रश्न छ भने तल तपाईँले सोध्न सक्नुहुन्छ है, अझै केही प्रश्नहरू छ भने। इन्जिनियरमा केयर टेकरमा के किन आएको भनेर सिद्धियो भने इमिग्रेसनमा इनकेस के भन्ने sir, but I have 5 years working experience in caretaker in Nepal. Okay, त्यस्तो सोध्दैन तपाईँलाई। तपाईँ पहिला इन्जिनियर्स थियो भने अब त्यहाँ तपाईँले भिसा एप्लाई गर्दा त तपाईँ केयरटेकरमा आउनुभएको हो भने केयरटेकरको सबै क्वालिफिकेसन देखाएर तपाईँलाई चाहिँ नि केयरटेकरको चाहिँ नि स्पोन्सर गरेर तपाईँ के अरे एम्बेसीबाट एप्लाई गरेर तपाईँले भिसा पाइसकेर आउनुभएको हो नि त। त्यहाँ आएर तपाईँलाई एयरपोर्टमा आएर त त्यो सोध्ने कुरै आउँदैन होइन, त किन चाहिँ नि इन्जिनियरबाट चाहिँ नि केयरटेकरमा आइस भन्दाखेरि there is no money in Nepal as a engineer, this is a better opportunity भनिदिने हो, सकिगयो नि, केही हुँदैन, त्यस्तो केही हुँदैन। तपाईँले भिसा पाइसकेपछि त रोक्ने कुरै छैन नि, त्यो हो। अपर्च्युनिटी छैन भनिदिनुहोस् न, भइहाल्यो नि।
अरू केही प्रश्नहरू छ भने प्लिज यहाँ सोध्नु होला होइन, तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। अरू कुनै प्रश्नहरू छ भने प्लिज सोध्नु होला। मैले यहाँ हेर्दैछु, अरू केही भिजा सम्बन्धी प्रश्नहरू छ भने प्लिज सोध्नु होला है। भिजा सम्बन्धी केही प्रश्नहरू छ भने अहिले सोधिहाल्नु होला। यो प्रश्नोत्तरको टाइम हो है, प्रश्नोत्तरको टाइम हो। ल 9 जना भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूको केही प्रश्नहरू छ स्किल वर्कर भिजा सम्बन्धी भने तल कमेन्टमा सोधिहाल्नुहोस् प्लिज है, कमेन्टमा सोध्नु होला। गोविन्दजीले सोध्दै हुनुहुन्छ, के सोध्नुभएको छ गोविन्दजीले? I'm agriculture student भन्नुभएको छ। हजुर, एग्रिकल्चर स्टुडेन्ट भनेपछि एग्रिकल्चरमा चाहिँ नि अहिले युकेमा गोविन्दजी भिजामा कामकै हिसाबले हो भने त अहिले सिजनल भिजा मात्रै छ एग्रिकल्चर लाइनमा होइन। अब अरू त मैले देखेको छुइनँ अहिले नेपालबाट चाहिँ है, नेपालबाट चाहिँ नि सिजनल भिसा मात्रै आएको छ, मान्छेहरू 6-6 महिनाको भिजामा आउने जाने गर्दैछ होइन। तपाईँ एग्रिकल्चर स्टुडेन्ट कहाँ हुनुहुन्छ? नेपालमा हुनुहुन्छ भने त्यसलाई चाहिँ नि तपाईँले नेपाल हुनुहुन्छ तपाईँ, यदि तपाईँ नेपालमा एग्रिकल्चर स्टुडेन्ट हुनुहुन्छ भने त्यसको इन्टरनेसनल के अरे युटिलाइज कसरी हुन्छ त होइन, कन्भर्ट कसरी गर्न सकिन्छ? युकेमा फार्मिङ स्किलमा केमा चाहिँ ग्याप छ त, स्किल ग्याप केमा छ? तपाईँहरूले चाहिँ नि हो त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ क्या। What is skill gap in UK in farming होइन, इन एग्रिकल्चर, त्यस्तो कुराहरू बुझ्नुपर्छ। And done my bachelor in agriculture and want to study master in UK, that's really good, that is really good. Govindaji, तपाईँले चाहिँ नि एग्रिकल्चरमा ब्याचलर सिधाइसक्नु भएको रहेछ, अब चाहिँ नि मास्टरको लागि चाहिँ नि युकेमा आउँछु भन्नुभएको रहेछ। मास्टरको चाहिँ नि मेरो विचारमा मिनिमम 3 वर्ष हुन्छ कि 4 वर्ष हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ, केही छैन। दुई दुई तपाईँले यहाँ मास्टर डिग्री गरिसक्नु भएपछि तपाईँलाई पोस्ट ग्रेजुएट 2 वर्ष त्यत्तिकै भिसा दिन्छ। तपाईँले यहाँ कम्प्लिट गर्नुपर्छ मास्टर, त्यसपछि तपाईँलाई 2 वर्ष त्यत्तिकै यहाँ बसेर वर्क एक्सपिरियन्स गर्न दिन्छ युके गभर्मेन्टले। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है। पोस्ट ग्रेजुएट चाहिँ नि तपाईँहरूलाई 2 वर्ष चाहिँ नि युके गभर्मेन्टले चाहिँ नि वर्क एक्सपिरियन्स गर्न चाहिँ दिन्छ, तर तपाईँले त्यो कम्प्लिट यहीँ गरेको हुनुपर्छ युकेमा। अनि यो चाहिँ स्टुडेन्ट भिजातिर गयो होइन, अन्डर ग्रेजुएट पोस्ट ग्रेजुएट भिजातिर जान्छ, यो चाहिँ पोस्ट ग्रेजुएट मास्टरतिर गयो होइन। एकदमै राम्रो छ। तपाईँले चाहिँ नि प्रोसेस के के हुन्छ भन्नुभएको छ होइन। प्रोसेस स्टुडेन्ट भिजाको केही पनि छैन। तपाईँले चाहिँ नि एग्रिकल्चर मास्टर के अरे मास्टर इन एग्रिकल्चर भनेर तपाईँले गुगलमा सिम्पल सर्च गर्नुभयो भने गोविन्दजी तपाईँलाई चाहिँ नि कलेजको लिस्टहरू दिन्छ होइन। गुगलमा चाहिँ कलेजको लिस्टहरू दिन्छ। तपाईँले चाहिँ नि मैले भने नि तपाईँहरूलाई चाहिँ नि म गोविन्दजीलाई म देखाइहाल्छु यहाँ होइन। तपाईँले चाहिँ नि master in agriculture in UK होइन फ्रम नेपाल, तपाईँले एकदम सिम्पल सर्च गर्नुपर्छ। यी यस्तै सिम्पल सर्च गर्नेहरू हुन् क्या नेपालको एजेन्टहरू, बुझ्नुभयो नि। यसरी उनीहरूले चाहिँ नि के हो कलेजको लिस्टहरू निकाल्छ अनि उनीहरू दर्ता गरेको छ नेपालमा एजेन्सी मान्छे लान ल्याउन पाउने श्रम विभागमा होइन। त्यो भएर चाहिँ नि उनीहरूले चाहिँ यसरी सर्च गरेर तपाईँहरूबाट चाहिँ नि पैसा खाने हो क्या। म त्यो चाहिँ एकदम चित्त बुझ्दैन क्या। उहाँले सर्भिस चार्ज त लिनु पऱ्यो नि त तपाईँहरूको काम गर्दै बापत। त्यो त अब 10 लाख 20 लाख पाउनु त हुन्न नि सर्भिस चार्ज यार होइन। जस्तो मैले मेरो आमाको भिजिट भिसा एप्लाई गर्दाखेरि तपाईँको उनीहरूले गरिदिएको थियो, एजेन्सीले गरिदिएको थियो होइन। सबै कागज त मैले दिएको हो नि त यहाँबाट होइन, सबै प्रोभाइड गरिदिएको। उहाँ नेपालमा बुढाबुढी मान्छे इङ्ग्लिस नबोल्ने भनेर उहाँले हेल्प गरिदिए बाबत 25-30 हजार लियो, त्यसमा म ह्याप्पी छु, सर्भिस चार्ज लिएको हो नि त। त्यस्तो हो क्या। त्यो उनीहरूले नै भिसा दिए जस्तो गरेर 20 लाख 30 लाख त माग्ने होइन नि त। ल हेर्नुहोस् यहाँ छ युकेमा एग्रिकल्चर साइन्स मास्टर भनेको छ, नटिङगममा रहेछ होइन। यसरी तपाईँहरूले चाहिँ नि जो मैले एक्जाम्पल मात्रै देखाएको हो होइन, यहाँ गएर तपाईँहरूले चाहिँ इन्टरनेसनल भन्ने आउँछ। ल हेर्नुहोस्, एनटियु नटिङगम ट्रेन्ट युनिभर्सिटी भन्ने छ, इन्टरनेसनल भन्ने यहाँ तपाईँले देख्नुभयो नि होइन। इन्टरनेसनल स्टुडेन्टको लागि के भने अघि मैले फ्रम नेपाल भनेको थिएँ नि त, master in agriculture from Nepal in UK from Nepal भनेको थिएँ। यसरी सर्च गर्नुपर्छ तपाईँहरूले। इन्टरनेसनल भनेपछि के हो, इन्टरनेसनल स्टुडेन्टको लागि गरेर यहाँ राखिदिएको हुन्छ। अब यो कलेजले नेपाली स्टुडेन्ट लिन्छ कि लिँदैन, your country भनेको छ, यहाँ your country देख्नु भएको छ, यहाँ क्लिक गर्नुहोस् यसरी होइन, your country select your region भनेको छ। ल हेर्नुहोस् यहाँ सेलेक्ट your region, तपाईँ नेपालबाट हो भने होइन, ल हेर्नुहोस् सेलेक्ट your region, अफ्रिकाबाट हो होइन, इस्ट एसिया हो हामी, साउथ इस्ट एसिया हो हामी, हो साउथ इस्ट एसिया हो अथवा साउथ एसिया हो। ल हेर्नुहोस् साउथ एसिया हो। अब यहाँ चाहिँ नि क्लोजेस्ट के देखाएको छ यसले, South Asia welcome to blah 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 भनेको छ। इन्डियामा रहेछ यसको, हेर्नुहोस् है इन्डियामा चाहिँ नि यसको चाहिँ नि ब्रान्च रहेछ। इन्डिया त नेपालबाट नजिक छ नि त, तपाईँले इन्डियामा एटलिस्ट कन्ट्याक्ट गरेर, एक्सक्युज मी, यो कम्पनीलाई त तपाईँले त यो कम्पनीसँग यो कलेजसँग तपाईँले त बुझ्न सक्ने भयो नि त, बिचमा कुनै दलालले पैसा खाने भएन नि त होइन, तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्ने भयो नि त योलाई। ल हेर्नुहोस् इमेल अस भनेको छ, ल हेर्नुहोस् त यहाँ इमेल असमा यसरी क्लिक गर्नुहोस्, तपाईँलाई यसलाई इमेल गर्ने अप्सनै दिन्छ। ल हेर्नुहोस् होइन, म मेरो यसबाट चाहिँ तपाईँले यसलाई इमेल गर्ने अप्सनै दिन्छ। ल कसलाई रहेछ इमेल गर्ने भनेर यहाँ कन्सल्टेन्सीको एड्रेसै आएको छ होइन। तपाईँले यसरी चाहिँ नि इमेल गर्न सक्नुहुन्छ क्या होइन, इमेल असमा क्लिक गरेर। अनि यसले चाहिँ इन्ट्री रिक्वायरमेन्ट भनेको छ साउथ एसियन स्टुडेन्टलाई। ल हेर्नुहोस् तपाईँको फर इक्जाम्पल मैले तपाईँ गोविन्दजीको यो दिएको हो होइन, एक्जाम्पल दिएको। अब नेपाल, ल हेर्नुहोस् नेपालको मान्छेले अब एग्रिकल्चरमा तपाईँ चाहिँ मास्टर गर्न चाहनुहुन्छ भने के चाहिएको छ त? ल हेर्नुहोस् इन्ट्री लेभल नेपालको यहाँ क्लियर दिएको छ नेपाललाई के चाहिएको छ भनेर। ल मैले नेपालमा क्लिक गरेँ, स्टुडेन्ट फ्रम नेपाल, ल हेर्नुहोस् welcome. ल हेर्नुहोस् यहाँ बहिनीको यो पनि छ, बहिनीको फोटो हालेको छ नेपाली बहिनीको। ल हेर्नुहोस् त इन्टरनेसनल नेपालले के के चाहिन्छ होइन, यी Sharda Kini and I am the NTU के अरे कन्ट्री एडभाइजर फर नेपाल भनेछ। ल हेर्नुहोस् है यो बहिनी होइन, यो बहिनी यो को हो, my name is Sharda Kini भनेको छ। ल हेर्नुहोस् तपाईँ मास्टर गर्न चाहनुहुन्छ एग्रिकल्चरमा युकेमा भने यो शारदा बहिनीलाई कन्ट्याक्ट गर्नुहोस्। यो कुन कलेज हो, NTU.ac UK, NTU college हो यो। ल हेर्नुहोस् किप इन टच भनेको छ यहाँ तपाईँले क्लिक गर्नुभयो भने इमेल गर्ने अप्सन दिन्छ यसले, क्लिक गरेर ल हेर्नुहोस् यहाँ यी international blah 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 phone number सबै छ, यो दिएको छ। शारदा बहिनी नमस्ते, म नेपालबाट हो, एग्रिकल्चरमा मास्टर गर्न चाहन्छु भन्नुहोस्। यसरी हो क्या खोज्ने। देख्नुभयो नि, मैले भने नि तपाईँलाई कलेज खोज्ने आफैले खोज्ने हो, इन्टरनेटको जमाना छ अहिले हजुर, तपाईँले गुगल गर्ने हो क्या, बुझ्नुभयो नि कति सजिलो छ। ल हेर्नुहोस् त तपाईँले मास्टर गर्नलाई होइन एजेन्टलाई 20 लाख खुवाउनु जरुरी छ छैन नि। तपाईँले गुगलमा गएर होइन master in agriculture in UK from Nepal हान्दा त आयो त, यी नेपालकै झन्डा भएको यी नेपाली बहिनी आयो त, म फेरि देखाउँछु तपाईँलाई होइन, यी आयो त यहाँ। अब यो बहिनीले 20 लाख माग्छ होला, माग्दैन नि, यो बहिनी त यहीँ युकेमा छ नि त, यो कलेजको रिप्रेजेन्टेटिभ हो नि। यसरी नेपाली नै राखिदिएको छ स्टुडेन्ट फ्रम नेपाल भनेर। अनि तपाईँले किन चाहिँ नि बिचमा यति खायो उति खायो भनेर चाहिँ नि हल्ला सुनिराख्नु भएको छ भन्दा यति नगरेर हो, हामी नेपालीले यति नगरेर, बुझ्नुभयो नि, हामी नेपालीले यति नगरेर, बुझ्नुभयो नि, यति चाहिँ गर्न हामीले सक्नु पऱ्यो क्या होइन। मेरो भनाइ नै त्यही हो कि यसरी चाहिँ नि आफैले चाहिँ नि रिसर्च गर्न सक्नु पऱ्यो। तपाईँहरूको अरू कसैको केही प्रश्न छ कि प्रोसेस के के हुन्छ भनिदिनु पऱ्यो भन्नुभएको छ। प्रोसेस केही पनि छैन गोविन्दजी, तपाईँले हो यसरी पाउनु भएपछि यो बहिनी ल फर इक्जाम्पल तपाईँले पाउनुभयो, यो बहिनीलाई कन्ट्याक्ट गर्नुहोस्, म नेपालमा छु, मैले यस्तो यस्तो गरेको छु ल के भनेपछि यो बहिनीले तपाईँलाई रिक्वायरमेन्ट के के चाहिने हो भट्ट टट्ट उसको कलेजमा ल्याउनु छ मान्छे, तपाईँलाई बेली बिस्तार लगाएर सबै भनिदिइहाल्छ त्यो बहिनीले। तिम्रो पासपोर्ट भ्यालिड हुनु पर्यो भनिदिन्छ, IELTS 6.5 5.5 कति चाहिएको होइन, अनि वर्षको तपाईँको हेल्थ इन्सुरेन्स कति चाहियो होइन, 600 800 1200 कति चाहियो त्यो भनिदिन्छ। अनि तपाईँको इमर्जेन्सी फन्ड कति हुनु पर्यो एकाउन्टमा, 1200 पाउन्ड कति हुनु पर्यो होइन, त्यो भनिदिन्छ। अनि तपाईँको ट्युसन फी एक वर्षको माग्छ, जुनै पनि कलेजले प्रायः जसो 9 महिना टु एक वर्षको ट्युसन फी एडभान्समै माग्छ, जुन चाहिँ नि तपाईँको 9,000 10,000 12,000 पाउन्ड हुनसक्छ है, महिनाको 1,000 पनि हुनसक्छ ट्युसन फी होइन। त्यही भएर तपाईँहरूले चाहिँ नि कलेजमा यसरी डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब तपाईँलाई अरू कुनै प्रश्नहरू छ भने भन्नुहोस् होइन। प्रोसेस के के हुन्छ भन्नुभएको छ, सबै डकुमेन्ट तपाईँले बायोमेट्रिक टेस्ट, टिबीको टेस्ट होइन, आफ्नो हेल्थ टेस्ट सबै IELTSहरू सबै भएपछि कलेजले तपाईँलाई भन्छ यो यो डकुमेन्ट छ तेरो, छ छ छ भन्छ। अनि छ भनेपछि तपाईँलाई ल अब चाहिँ एप्लाई गर भन्छ। नेपाल एम्बेसीमा जाने हो, बायोमेट्रिक सबै लिएर अनलाइनमा एप्लाई गर्ने हो नेपाल एम्बेसीबाट, तपाईँको नेपाली पासपोर्ट छ भने है, नेपालमा गएर नेपाल एम्बेसीबाट एप्लाई गर्ने हो। तपाईँको चाहिँ 3 हप्ताभित्रमा डिसिजन आउँछ होइन। तपाईँको ब्याङ्क ब्यालेन्स कसरी त्यो गर्ने सबै त्यहाँ लेखेको हुन्छ है, 28 दिनसम्मको पैसा चलाएको नहुने के के चाहिन्छ तपाईँलाई, किनभने उनीहरूले त नेपाली स्टुडेन्ट्स त धेरैसँग डिल गरिसकेको छ नि, थाहा हुन्छ कि उनीहरूलाई। त्यो भएर चाहिँ तपाईँले चाहिँ एप्लाई चाहिँ आफै गरेको राम्रो है। अनि तपाईँलाई कागजपत्रमा हेल्प चाहिन्छ भने बल्ल एजेन्सीलाई भन्ने हो क्या, मैले स्पोन्सर कलेज भेटेको छु, मलाई पेपर वर्क गर्न चाहिँ अलिकति अप्ठ्यारो छ, मलाई हेल्प गर्छ, सर्भिस चार्ज दिन्छु म, कति चाहियो सर, कति लिन्छ सर्भिस चार्ज भन्नु न, 15,000 लिन्छ, 20,000 लिन्छ, दिनुहोस् न, तपाईँलाई तपाईँको टाउको आनन्द हुन्छ भने 15-20 हजार दिने के छ र? त्यसरी चाहिँ काम गराउने हो क्या यो एजेन्सीहरूलाई, बुझ्नुभयो नि। अनि उनीहरूले पैसा खाएको भनेको मैले भने नि, हामीले जस्तो यो सिम्पल सर्च नगरेर हो। अरू कसैको कुनै प्रश्न छ, केही सर्चहरू गर्नलाई नेपाल के अरे स्किल भिजाहरू यताउता स्टुडेन्ट भिजाहरूको बारेमा छ भने प्लिज भन्नुहोस्। यहाँ 8जना भ्युवर्सहरू हुँदो रहेछ होइन, नत्र भने म अलिकति अगाडि बढाउँछु यो प्रेजेन्टेसनलाई। ओके, अगाडि के छ हेर्दै जाउँ होइन। अब सायद मेरो विचारमा अन्तिम अन्तिमतिर पनि आइसकेको छ होला। हुन्छ गोविन्दजी, केही छैन। अब how to avoid scam होइन, अब never pay for a job offer है, मैले त्यो पछि यहाँ क्लियरली राखिदिएको छु। जब अफरमा चाहिँ नि कहिले पनि तपाईँले पैसा पे नगर्नु होला, किनभने युकेको कुनै पनि कम्पनीले पैसा मागेको हुँदैन है, कुनै पनि कम्पनीले पैसा मागेको हुँदैन। त्यही भएर प्लिज कसैले इन एडभान्स 10 लाख 20 लाख पैसा माग्छ काम लगाइदिए बापत भन्छ भने चाहिँ प्लिज त्यो चाहिँ नि स्क्याम हो, त्यो चाहिँ नि तपाईँले चाहिँ नि पे गर्दै नगर्नु है, त्यो चाहिँ स्क्यामै हो, सिधै कुरा हो है त। अर्को कुरा चाहिँ नि यहाँ मैले के भनेको छु भने भेरिफाई जब अफर छ, क्रस चेक गर्नुहोस् होइन। गभर्मेन्टको युकेको अघि मैले देखाएको छु, त्यो लिङ्क तल डिस्क्रिप्सनमा पनि छ होइन, त्यहाँ गएर त्यो डाउनलोड गर्नुहोस् पिडिएफ फाइल। अनि त्यहाँ गएर चाहिँ नि त्यो के अरे तपाईँलाई चाहिँ नि त्यो स्पोन्सर पठाउने कम्पनीको नाम छ कि छैन त्यो चाहिँ तपाईँले चाहिँ नि त्यहाँ गएर हेर्नुपर्ने हुन्छ है, त्यहाँ गएर हेर्नुहोस्, चेक गर्नुहोस् है त, त्यो छ। अनि अर्को मैले के राखेको छु त्यहाँ भने cross check the job details भन्ने छ अफिसियल वेबसाइटसम्म, त्यो तपाईँको जब डिटेल्सहरू चाहिँ नि एकुरेट तपाईँले भने जस्तो आएको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ है। चेक रिभ्युज होइन, त्यसको रिभ्युज के छ गुगलमा गएर होइन, जस्तै अब के गोर्खा रेस्टुरेन्ट, जस्तै अन्नपूर्ण गोर्खा रेस्टुरेन्टले चाहिँ नि मलाई बोलाएको हो सेफमा युकेमा भने अन्नपूर्ण गोर्खा रेस्टुरेन्ट युके रिभ्युज भनेर हान्नुहोस् त भट्टटै आउँछ गुगलमा होइन, कस्तो कम्पनी हो के हो होइन, कस्तो खालको रेस्टुरेन्ट हो के हो, लेजिट हो कि होइन, त्यो आइहाल्छ गुगलमा है। अनि तपाईँको चाहिँ नि कन्ट्याक्ट इम्प्लोयर डाइरेक्टली, मैले भने नि तपाईँलाई कुनै एजेन्टले ल फर इक्जाम्पल कुनै एजेन्टले चाहिँ तपाईँलाई चाहिँ ल तिम्रो भिजा आएको छ यो कम्पनीबाट हो भन्छ भने ओके मलाई त्यो कम्पनीको डिटेल दिनु होइन, त्यसको कम्पनीको नाम दिनु होइन, त्यसको रजिस्ट्रेसन नम्बर दिनु, अनि युकेमा भ्यालिड होम अफिससँग रजिस्टर भएको रजिस्ट्रेसन नम्बर दिनुहोस्, त्यसको एड्रेस दिनुहोस्, अनि कन्ट्याक्ट इमेल दिनुहोस् भन्नुहोस्। अनि वेबसाइटमा गएपछि तपाईँले चाहिँ नि त्यो कम्पनीलाई कन्ट्याक्ट गर्न सक्नु पऱ्यो क्या तपाईँले, के अरे हेलो सर म्याडम होइन, I am applying job in your company, I just want to check is it legit or not, त्यति त भन्नु पाएँ नि त। एउटा उनीहरूको इमेल एड्रेसमा तपाईँले चाहिँ इमेल गर्न सक्नु पऱ्यो, किनभने कुनै पनि कम्पनीको तपाईँ वेबसाइटमा जानुभयो भने कन्ट्याक्ट अस भन्ने चाहिँ हुन्छ क्या तपाईँको होइन, कन्ट्याक्ट अस भन्ने हुन्छ, त्यहाँ गएपछि तपाईँले चाहिँ नि कन्ट्याक्ट चाहिँ गर्न सक्नुपर्छ क्या। यहाँ कन्ट्याक्ट अस भन्ने जुनै पनि कम्पनीको हुन्छ, त्यहाँ गएर तपाईँले चाहिँ नि मैले चाहिँ नि तिम्रो के अरे कम्पनीको चाहिँ नि स्पोन्सर लेटर पाएको छु, I just want to check is it legit or not भनेपछि त्यो कम्पनीले यस I understand तिम्रो डिटेल हामीसँग छ हो भनेर चाहिँ उसले भनेको हुनु पऱ्यो। तर सबभन्दा पहिला त्यो कम्पनी चाहिँ लेजिट हुनु पऱ्यो नि होइन, त्यो कम्पनी चाहिँ लेजिट हुनु पऱ्यो। अहिलेको मैले तल लिङ्क छ, त्यहाँ गएर तपाईँले चेक गर्नुहोस् है, त्यो ब्रिटिसको होम अफिसको वेबसाइटमा त्यो कम्पनी छ कि छैन भनेर है त। अर्को के छ यहाँ, कन्सल्टेन्सिज इन नेपाल। अब यो ukvisacenter.com भन्ने वेबसाइट चाहिँ मैले धेरै पहिलादेखि नै देखेको हो होइन, अनि यसले चाहिँ मान्छेहरू लाने ल्याउने पनि गरिरहेको छ नेपालबाट, तर कतिको लेजिट छ अहिलेको यसमा करेन्ट सिचुएसनमा I don't know होइन। तर पहिला चाहिँ ukvisacenter.comबाट चाहिँ नि मान्छेहरू आउने जाने पनि गरेका थिए, मैले चाहिँ मान्छेहरू भेटेको थिएँ होइन, चलाएको थिएँ यो। अनि एइसी नेपाल भन्ने छ अर्को, aecglobal.com.np भन्ने, यहाँ पनि तपाईँले चाहिँ नि धेरै धेरै युजफुल इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। यो पनि अलिकति यसो हेर्दाखेरि लेजिट जस्तै देखिन्छ है, तर I am not connected with them. अहिलेसम्मको मैले रिभ्यू हेर्दाखेरि चाहिँ यो दुइटा चाहिँ नि मलाई चाहिँ अलिकति लेजिट जस्तो लागेको छ है त। बायोमेट्रिक एपोइन्टमेन्ट पनि तपाईँले मिलाउनु पर्ने हुन्छ नेपालमा होइन। युके भिजा एप्लिकेसन सेन्टर काठमाडौँमा गर्न सक्नुहुन्छ, एड्रेस यहाँ छ अमृत मार्ग। यो चाहिँ एउटा युजफुल इन्फर्मेसन मात्र हो तपाईँलाई बायोमेट्रिक टेस्टको लागि नेपालमा। अनि भिएफएस ग्लोबल नेपालको पेजमा गएर तपाईँले चाहिँ अनलाइनमा पनि बुक गर्न सक्नुहुन्छ होइन। visa.vfsglobal.com भन्ने छ नेपालको होइन, त्यहाँ गएर तपाईँले चाहिँ बुक गर्न सक्नुहुन्छ। आइएलटिएस पनि नेपालमा चाहिँ अब ब्रिटिस काउन्सिलबाट पनि तपाईँले बुक गर्न सक्नुहुन्छ। काठमाडौँ, चितवन, बुटवल सबैतिर छ होइन। अनि बुकिङ इन्फर्मेसनहरू चाहिँ अब ब्रिटिस काउन्सिलकै वेबसाइटमा गएर तपाईँले गुगलमा गएर गर्न सक्नुहुन्छ होइन।
अनि आइडिपी आइएलटिएस नेपालले पनि टेस्ट सेन्टरहरू सबै ठाउँ छ, विराटनगर, चितवन, पोखरातिर पनि छ। अनि बुकिङ चाहिँ आइएलटिएस यो वेबसाइटमा तपाईँले गर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा जानुभयो भने सबै मैले लिङ्कहरू राखिदिइसकेको छु है त। अब प्रिपेरेसन अघि कसैले सोध्नुभएको थियो प्रिपेरेसन रिक्वायरमेन्ट के हो, प्रोसेस के हो भनेर होइन। अब सर्टिफिकेट अब यो स्पोन्सरसिपको त हुन्छ होइन। स्पोन्सरसिप भन्नाले तपाईँको चाहिँ कम्पनीले गर्ने स्पोन्सरसिप हो है यो चाहिँ। कम्पनीले तपाईँलाई चाहिँ नि ल के अरे मैले चाहिँ काम दिएँ तँलाई भनेर चाहिँ एउटा दिएको हुनु पऱ्यो क्या, उसले चेक गरिसकेपछि एउटा दिनु पऱ्यो क्या तपाईँलाई होइन। प्रुफ अफ इङ्ग्लिस भनेको छ, यो अब आइएलटिएसको कुरा गरेको हो होइन। अब कति 5.5, 4.5, 6.5 कति मागेको छ नर्सको, अब होला सायद 6.5 होला नर्सको होइन, अरूको अब 5.5 होला अरू काममा होइन। अब जस्तै सिजनल भिसामा त चाहिँदै चाहिएन त्यस्तो होइन। त्यो चाहिँ तपाईँले पहिल्यै क्लियर गरेको हुन्छ उनीहरूले चाहिँ नि माग्दा, रिक्वायरमेन्ट माग्दाखेरि त्यो बुझ्नुपर्ने हुन्छ। तपाईँको ब्याङ्क स्टेटमेन्ट होइन 1270 चाहिँ नि यो एभरेजमा हो क्या अहिले, 1270 चाहिँ नि तपाईँको चाहिँ नि इमर्जेन्सी फन्ड बापत तपाईँको एकाउन्टमा चाहिँ हुनुपर्छ भनेर भनेको छ क्या होइन। युकेमा आउने हो भने 1270 यहाँको गभर्मेन्टले तपाईँको चाहिँ नि फन्डमा चाहिँ नि हुनुपर्छ भनेर भनेको छ है। त्यो चाहिँ नि 28 दिनसम्म चाहिँ चलेको हुनु भएन, 28 दिन अगाडि नै त्यो पैसा तपाईँको ब्याङ्कमा हुनुपर्छ भनेको छ। मान्छेले अब अलिक धेरै नै राख्छ पैसा त होइन, तर यो चाहिँ मिनिमम रिक्वायरमेन्ट हो है स्किल भिसाको लागि अथवा स्टुडेन्ट भिसाको लागि पनि त्यही हो। अर्को चाहिँ नि अब तपाईँको पासपोर्ट भ्यालिड हुनु पऱ्यो होइन। पासपोर्ट त अब सबैले अब नयाँ बनाएको हुन्छ होइन, कुनै प्रब्लम भने टिबीको टेस्ट भएको हुनु पऱ्यो, त्यो पेपर ल्याउनु पऱ्यो तपाईँले होइन। अनि क्रिमिनल रेकर्ड, पुलिसबाट चाहिँ नि क्रिमिनल रेकर्ड सर्टिफिकेट हुन्छ होइन, कुनै अपराधमा संलग्न छैन भनेर नेपालमा पुलिसले बनाइदिने हो यो होइन। अनि अर्को चाहिँ तपाईँको बायोमेट्रिक टेस्ट त अब गर्नै पऱ्यो त्यो होइन, एप्लाई गर्नुभन्दा अगाडि तपाईँले बुक गरेर गर्नु पऱ्यो है। यस्तो छ रिक्वायरमेन्टहरू यो के अरे भिजाको चाहिँ तपाईँको होइन। अब अगाडि हेरौँ के छ, प्रिपेयर डकुमेन्ट एप्लाई अनलाइन हो तपाईँले त्यसपछि होइन, त्यही सेम टपिक्समा हो। कम्प्लिट अनलाइन एप्लिकेसन फर्म होइन, तपाईँले चाहिँ नि वेबसाइटमा गएर यसरी डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ है वर्कर भिसाको। त्यो लिङ्कहरू पनि मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु है। अनि I think त्यति नै हो। अब फाइनल टिप्स चाहिँ तपाईँहरूलाई चाहिँ नि अब डकुमेन्टहरू एकुरेट हुनु पऱ्यो होइन। अब नेपालबाट एप्लाई गर्दाखेरि तपाईँले चाहिँ नि अब फेक डकुमेन्टहरू युज नगर्नुहोस् होइन। तपाईँको ब्याङ्क स्टेटमेन्टहरूदेखि लिएर तपाईँको प्रोपर्टीहरू देखाउँदा आफ्नै बाबा आमाको आफ्नो नाममा भएकोहरू देखाउनुहोस् होइन। 28 दिन भन्छ, 1-2 महिना अगाडिदेखि पैसा नचलेको देखाउनुहोस्, राम्रो इन्कम सोर्स देखाउनुहोस् होइन। अनि आइएलटिएसहरू अब रियल पास गरेको ओरिजिनल हुनु पऱ्यो, तपाईँको सर्टिफिकेटहरू कन्भर्ट गरेको हुनु पऱ्यो। तपाईँ कम्प्युटर गर्नुहोस्, नर्सिङ गर्नुहोस्, जेसिए गर्नुहोस्, कन्भर्ट चाहिँ नि तपाईँले नेपालको गभर्मेन्टबाट नै कन्भर्ट गरेर युकेको मान्यता प्राप्त जस्तो बनाउनु पऱ्यो है। त्यो एकदमै ओरिजिनल डकुमेन्ट हुनु पऱ्यो। पुलिस सर्टिफिकेटहरू एकदम स्ट्याम्प हानेको पुलिसको ओरिजिनल साइन भएको हुनु पऱ्यो क्या है, रियल मान्छेले गरेको हुनु पऱ्यो। अब कसरी निकाल्ने त्यो तपाईँको हातको कुरा हो होइन, तर रियल मान्छेले रियल साइन गरेको हुनु पऱ्यो। फेक चाहिँ नबनाउनुहोस्, किनभने फेक बनायो भने थाहा पायो भने चाहिँ तपाईँको भिसा सिधै रिजेक्ट हुन्छ है। अरू कुराहरू यहाँ मैले फाइनेन्स कभर गरिसकेँ होइन, इङ्ग्लिसको पनि कभर गरिसकेँ। कन्सल्ट अब अथोराइज एजेन्सिज, नेपालमा अथोराइज एजेन्सीहरू अघि मैले त्यहाँ एक दुईवटा नाम लिएको थिएँ, त्यस्तो एजेन्सीहरू चलाउनुहोस् क्या, जसले चाहिँ धेरै डिल गरिसकेको छ, तपाईँलाई सर्भिस चार्ज दिएर चाहिँ डिल गरिदिन्छ क्या उनीहरूले है। त्यो हो, उनीहरूलाई 10 लाख 20 लाख दिने होइन, 10-20 हजार चाहिँ खान्छ होला तिनीहरूले है। त्यस्तो एजेन्सीहरू चलाउनुहोस् तपाईँलाई यदि अप्ठ्यारो लाग्छ भने। तर जब खोज्ने काम चाहिँ तपाईँ आफै गर्नुहोस् क्या, कलेज खोज्ने काम तपाईँ आफै गर्नुहोस्। बेला बेलामा हामीलाई इमेल गर्नुहोस्, म्यासेज गर्नुहोस्, यो के अरे सोसियल मिडिया मार्फत होइन, यसरी म्यासेज गर्नुहोस्। यहाँ तपाईँलाई युकेमा मेरो विचारमा 10-12वटा त मलाई थाहा छ क्या, नेपालीहरू भएको कलेजहरू थाहा छ क्या, 10-12वटा कलेजहरू थाहा छ मलाई। त्यहाँ नेपाली रिप्रेजेन्टेटिभहरू छ, थुप्रै नेपाली स्टुडेन्टहरू छ। अब त्यहाँ तपाईँले आफै डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ क्या, म आउँदैछु, म आउँछु, पढ्न चाहन्छु भनेर केही गर्नु पर्दैन। अघि मैले देखाएँ वेबसाइटमा नेपाली रिप्रेजेन्टेटिभ तपाईँलाई कन्ट्याक्ट गरिहाल्छ। किन बिचमा एजेन्ट घुसाउने? रिक्वायर्ड डकुमेन्ट अघि मैले भने नि, रिक्वायर्ड डकुमेन्ट यहाँ मैले भने नि अघि होइन, यहाँ देखाएको छु त मैले होइन। अब यो रिक्वायर्ड डकुमेन्ट तपाईँको सबै आफैले पुऱ्याउन सक्नुहुन्छ भने किन चाहियो त्यो बिचमा एजेन्ट, किन खुवाउने पैसा एजेन्टलाई भन्ने कुरा हो क्या मेरो होइन। त्यो हो मैले भन्नु खोजेको चाहिँ। अब यहाँ अरू केही छ कि तपाईँले बुझ्नुपर्ने कुराहरू म हेर्दै जान्छु यहाँ होइन। त्यति रहेछ। तपाईँको के क्वेसन छ भने तल क्वेसन गर्नु होला होइन। यता अब वेबसाइटमा चाहिँ तपाईँको खास तपाईँले बुझ्नुपर्ने अरू केही छ भने भन्नुहोस्, तल कमेन्ट गर्नु होला। यहाँ म कमेन्टबाट तपाईँलाई चाहिँ नि यता वेबसाइटमै गएर देखाइदिन्छु होइन। केही छ कि त तपाईँहरूको क्वेरीहरू स्किल भिजाको बारेमा, जबहरू कसरी खोज्ने, कसरी पत्ता लगाउने आदि इत्यादि कुराहरूमा केही छ भने तल कमेन्ट गर्नुहोस् होला।
ओके, कमेन्टमा अब मैले केही पनि देखिनँ होइन, 7जना भ्युवर्सहरू बाँकी हुनुभएको रहेछ। तपाईँहरूलाई thank you very much होइन, यसरी लाइभमा आएर चाहिँ नि मेरो कुरा सुनिदिनु भयो होइन। म एगेन तपाईँलाई भन्छु होइन, यहाँ के अरे तल यो भिडियोको डिस्क्रिप्सनमा जानुभयो भने त्यहाँ चाहिँ नि तपाईँको जबमा सर्टेज के के छ युकेमा भन्ने कुराहरू पनि त्यहाँ लिङ्क छ, त्यहाँ क्लिक गरेर हेर्नु होला होइन। अनि तपाईँको अर्को कुरा लेजिट के अरे स्पोन्सर, यहाँको स्किल वर्करमा स्पोन्सर गर्ने कम्पनीहरू को को छ त अहिले रजिस्टर भएको, त्यो लाइभ लिङ्क हो, त्यहाँ क्लिक गरेर PDF file download गर्नु होला। अनि त्यहाँ सर्चमा गएर तपाईँलाई कुन कम्पनीले स्पोन्सर गर्नु लागेको त्यसको नाम सर्च गर्नु होला होइन, त्यसको एड्रेसहरू पत्ता लगाउनु होला, गुगलमा गएर त्यो कम्पनीको नाम सर्च गर्नु होला होइन। अनि त्यसको कन्ट्याक्ट अस वेब पेजमा गएर कन्ट्याक्ट गर्नु होला त्यो कम्पनीलाई होइन। मलाई त स्पोन्सर लेटर पठाएको रहेछ, I just want to check is it legit or not भनेर उनीहरूसँग डाइरेक्ट तपाईँले कन्ट्याक्ट गर्नु होला। अनि यदि तपाईँ स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ नि होइन, प्लिज तपाईँले चाहिँ नि त्यो वेबसाइटमा गएर गुगलमा गएर हेर्नुहोस्, इन्टरनेसनलमा अघि मैले भने नि त्यसरी चाहिँ सर्च गर्नुहोस् तपाईँले होइन। इन्टरनेसनलमा चाहिँ क्लिक गर्नुभयो भने त्यहाँ प्रत्येक साउथ एसियामा पर्छ हामी होइन, साउथ एसियामा अब साउथ इस्ट एसिया त्यस्तोमा क्लिक गर्नुभयो भने नेपाल आइहाल्छ कि, इन्डिया आउँछ, इन्डियाबाट नेपाल आइहाल्छ क्या। त्यहाँ गएर प्रपर के अरे रिप्रेजेन्टेटिभहरू हुन्छ, नेपालको झन्डै हुन्छ कतिपय कलेजमा होइन। त्यहाँ चाहिँ तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, बिचमा एजेन्टलाई पैसा खुवाउन जरुरी भएन क्या होइन। बिचमा 10 लाख 20 लाख पैसा खुवाउन चाहिँ नि जरुरी भएन। स्टुडेन्ट भिजामा तपाईँ आफैले सर्च गरेर प्रोसेसहरू हेर्नुहोस्, आफैले सर्च गरेर आउन सक्नुहुन्छ। मैले भिडियो पनि बनाएको छु, मेरो प्रोफाइलमा गएर तपाईँले युट्युबको प्रोफाइलमा भिडियोहरू देख्न सक्नुहुन्छ। स्टुडेन्ट भिजाको सबै प्रोसेसहरू छ त्यहाँ होइन, के के चाहिन्छ, कति पैसा लाग्छ, एक दुई सय तलमाथि पर्न सक्छ चेन्ज भएर, तर एउटै हो होइन। त्यो प्रोसेसहरू कहिले पनि प्रायः हतपत एकैचोटि चेन्ज हुँदैन क्या यस्तो कुराहरू होइन। एक्सक्युज मी। अनि के अरे स्किल वर्करको भिसामा त अब अर्को मैले भिडियो अर्को पनि छ मेरो त्यो स्किल कसरी स्टुडेन्ट भिसा बाहेक आउने युके भनेर होइन। अब त्यसमा पनि तपाईँको थुप्रै टाइपहरू छ होइन, सिजनलदेखि लिएर तपाईँको अब के अरे हुन्छ नि एउटा तपाईँको बिहे गरेर आउने एउटा हुन्छ नि त्यो म्यारेज भिसाहरूदेखि लिएर थुप्रै कभर के अरे स्पाउस भिसाहरू मैले कभर गरेको छु। तर स्किल वर्कर चाहिँ अहिले नेपालमा चलेको हो। तपाईँको हेल्थ सेक्टरदेखि लिएर IT सेक्टरदेखि लिएर तपाईँको अरू सिभिल इन्जिनियरिङहरूदेखि लिएर यस्तो कुराहरूमा चाहिँ यहाँ धेरै नै सर्टेज छ मान्छेको होइन। तपाईँले चाहिँ नि आफैले गुगलमा सर्च गरेर होइन जब पत्ता लगाएर अनि त्यो अनुसार आफ्नो स्किललाई कन्भर्ट गरेर आफैले एप्लाई गरेर पनि आउन सक्नुहुन्छ है। बिचमा धेरै एजेन्टलाई पैसा खुवाउन जरुरी छैन। अरू केही प्रश्नहरू फाइनली छ भने तल सोध्न सक्नुहुन्छ, कमेन्टमा सोध्न सक्नुहुन्छ, केही छ भने कमेन्टमा सोध्नु होला प्लिज। हजुर, मैले कमेन्टमा केही पनि देखिनँ हजुर होइन। तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद मेरो लाइभ जोइन गरिदिनु भएकोमा। यो भिडियो मैले अलिकति एडिट गरेर अथवा कटपट गरेर फेरि पनि राखिदिएको हुन्छु, के अरे युट्युबमा राखिदिएको हुन्छु। तपाईँ अरू बेला पनि आएर हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा गएर होइन, रिपिट गरेर हेर्नु होला। तर यो भिडियोको डिस्क्रिप्सनमा धेरै इन्फर्मेसन छ हजुर, धेरै इन्फर्मेसन छ, सबै लिङ्कहरू छ, त्यहाँ गएर तपाईँले बारम्बार क्लिक गर्न सक्नुहुन्छ। जहिले पनि हुन्छ यो भिडियो अनलाइनमा होइन। प्लिज इन्फर्मेसन सक्दो लिनु होला। अनि अरू बेला पनि मलाई चाहिँ तपाईँले चाहिँ नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। यो भिडियोहरूमा पनि तपाईँले चाहिँ मलाई चाहिँ नि मेसेज गर्न सक्नुहुन्छ। लाइभमा आएर बसिदिनु भयो जति पनि भ्युवर्स हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो लाइभ जोइन हुनुभएकोमा। अनि आशा छ यो लाइभले तपाईँहरूलाई केही इन्फर्मेसन दियो होला। अनि अरू कुनै प्रश्नहरू पछि तपाईँको दिमागमा आयो भने प्लिज मलाई मेसेज गर्नु होला। यो भिडियो मार्फत तपाईँले यहीँ कमेन्टमा मेसेज गर्नु होला, म आएर यसो चेक गरेर आएको हुन्छु, दिनदिनै आएर तपाईँलाई रिप्लाई गर्नेछु होइन। Thank you very much for joining my live. अरू भिडियोहरू भिजा सम्बन्धी मेरो प्रोफाइलमा गएर क्लिक गरेर भिडियोहरू हेर्नु होला, त्यसमा पनि धेरै इन्फर्मेसनहरू छ। I hope to see you on next video है त। बिदा माग्न चाहन्छु म तपाईँलाई है त। नमस्ते।